धरान शाखा प्रमुख ओम प्रसाद राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य उपस्थिति सम्पूर्ण अभिकर्ता, एजेन्सी म्यानेजर, वरिष्ठ एजेन्सी म्यानेजरलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले यो
त्यसलाई रोकेर।
त्यस्तै गरी अब स्वागत मन्तव्यको क्रममा यस आईएमई लाइफ इन्सुरेन्सका सक्रिय अभिकर्ता सुमन लक्ष्मी खनालज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
वास्तवमै इन्सुरेन्सले मान्छेमा भएको जुन जोखिम, मानव जीवनमा वर्तमान समयमा भएको प्रविधिले ल्याएको जोखिमलाई न्यूनीकरण गर्नका लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छ। मलाई अघि नै उद्घोषक मित्रले बोलाउँदा सक्रिय अभिकर्ता भन्नुभयो। म सक्रिय अभिकर्ता चाहिँ होइन, तर पनि म आईएमई लाइफ इन्सुरेन्सको सक्रिय शुभचिन्तक हो। म त्यसरी मात्रै यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र जतिजना अभिकर्ता, एजेन्सी म्यानेजरहरूले यस इन्सुरेन्सलाई नेपालको पहिलो इन्सुरेन्स बनाउनका लागि भूमिका खेल्नुभएको छ, उहाँहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आईएमई लाइफ इन्सुरेन्सले आफ्नो व्यवसायलाई अघि बढाउनका लागि जिल्लामा विभिन्न खालका क्रियाकलापहरू विभिन्न समयमा एकदम सक्रिय रूपमा सञ्चालन गरेको पाउँछु। जिल्लामा थुप्रै इन्सुरेन्स कम्पनीहरू शाखाका रूपमा काम गरिरहेको अवस्था छ। सम्पूर्ण इन्सुरेन्स कम्पनीहरूलाई बाहिरबाट निहालेर हेर्दा आईएमई लाइफ इन्सुरेन्सले छुट्टै रूपमा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने गरेको पाउने गरेको छु। यसै गरी यो आईएमई लाइफ इन्सुरेन्सले आफ्नो बिजनेस, आफ्नो व्यवसायलाई निरन्तर रूपमा, सक्रिय रूपमा, सघन रूपमा अगाडि बढाउँदै लानेछ। यो गर्नका लागि हामी अभिकर्ता नै यसको चाहिँ पहिलो हस्ती हो भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। भन्दै यो बर्खाको समयमा विभिन्न आफ्ना घरका कामहरूलाई, आफ्ना व्यस्तताहरूलाई पनि थाती राख्दै आफ्ना वस्तुभाउ छोराछोरीहरूलाई म्यानेज गरेर आज शनिबारको दिन घरमा थुप्रै काम हुन्छन्। हामी पेसाका रूपमा अरू काममा पनि व्यस्त भएका मानवहरू छौँ। यी विभिन्न कामलाई, विभिन्न व्यस्तताहरूलाई थाती राख्दै आईएमई लाइफ इन्सुरेन्सको यो अभिकर्ता पुनर्ताजगी तालिमको निम्तालाई स्वीकारेर यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र एजेन्टहरूलाई म आइएम लाइफ इन्सुरेन्स शाखा कार्यालय तेह्रथुमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
हाम्रो कम्पनी स्थापनाको हिसाबले 10औं कम्पनीको रूपमा स्थापना भएको छ, अथवा चाहिँ हाम्रो कम्पनी यो नेपालको बिमा बजारमा दर्ता भएर आउने सिलसिलामा 10औं कम्पनीको रूपमा आएको हो। र हाम्रो कम्पनी 2074 साल असाढ 20 गते विधिवत रूपमा चाहिँ हाम्रो कम्पनीले चाहिँ इजाजत पत्र लाइसेन्स पाएको छ। र भोलिको दिन हैन भदौ 1 गते हाम्रो कम्पनीको चाहिँ वार्षिक उत्सव पनि हो। 74 सालको भदौ 1 गतेबाट अपरेसन सुरुवात गरेको हो र स्थापना अथवा चाहिँ लाइसेन्स चाहिँ हामीले चाहिँ 74 सालको असार 20 गतेबाट लाइसेन्स प्राप्त गरेका छौँ। कतिजना साथीहरूलाई लागिरह होला पोहोर त प्रदेश प्रमुख मात्र आउनुहुन्थ्यो हाम्रो कार्यक्रममा, यसपालि चाहिँ सहायक प्रदेश प्रमुख पनि आउनु भएको छ होइन। बिचमा केही चाहिँ संरचनागत हिसाबले केही फरक पर्यो कि भन्ने कुरा हामीले, म के भन्छु भने यहाँहरूसँग पछिल्लो पटक भेटेको भन्दा पछाडि हामीले धेरै कुरामा चाहिँ परिवर्तन गरिसकेको छौँ, धेरै चाहिँ हामी अलिकति अगाडि बढिसकेको एउटा अवस्था छ। सुरुमा यहाँहरूसँग म पहिलोपटक भेटघाट गर्न आउँदा, छलफल गर्न आउँदाखेरि हामीसँग 55वटा शाखा कार्यालय थियो। एक नम्बर प्रदेशमा जम्मा 9वटा शाखा कार्यालय थिए। अहिले एक नम्बर प्रदेशमा 20वटा शाखा कार्यालय भइसके र नेपालभरिमा हाम्रो चाहिँ नेपालभरिमा 95-96, किनभने मैले एक्चुअल डाटा, किनभने आज पनि शाखा विस्तार भइरहेको अवस्था छ होइन, तर यसरी भनौँ 95 भन्दा बढी शाखा कार्यालयहरू चाहिँ स्थापना भइसकेको अवस्था छ, हामीले काम सुरुवात गरिसकेको अवस्था छ। र एक नम्बर प्रदेशमा मात्र 23वटा उपशाखा कार्यालय सब ब्रान्च पनि हामीले खोल्दैछौँ। हामीले बसन्तपुर, तेह्रथुम जिल्लाको बसन्तपुरमा उपशाखा कार्यालय म्याङलुङको होइन, म्याङलुङ ब्रान्चको मातहतमा रहने गरी बसन्तपुरमा हामीले उपशाखा कार्यालय खोलेका छौँ। डिस्टेन्सको हिसाबले 26 किलोमिटर टाढा छ। त्यस्तै पऱ्यो भने अहिले झरी बर्खाको बेला भने 26 होइन 260 किलोमिटरभन्दा पनि टाढाको डिस्टेन्स हामीले नापेर आएको जस्तो हामीलाई महसुस हुन्छ होइन। हामीले त्यहाँ चाहिँ उपशाखा कार्यालय खोल्दैछौँ, घर टुङ्गो गरिसकेका छौँ र हाम्रो सुमनजीले नै त्यहाँको जिम्मेवारी सम्हाल्दै हो। म फेरि सुमनजीलाई धन्यवाद दिन्छु। पहिलोचोटि होइन यो माइकको अगाडि यति धेरै मान्छेको अगाडि बोल्ने जुन कोसिस गर्नुभयो, एकचोटि ताली बजाइदिन म अनुरोध गर्छु। र अब म खास गरिकन यो कार्यक्रमको औचित्यको बारेमा केही कुरा भन्न गइरहेको छु। अथवा हाम्रो ब्यानर चाहिँ बनाएको छ अभिकर्ता पुनर्ताजगी तालिम भनेर, तर खास गरिकन यो पनि हो, किनभने मलाई के लाग्छ भने वैशाख जेठभन्दा पछाडि फेरि हामी यसरी चाहिँ भेट हुने मौका पनि भएको थिएन। साउन महिना पनि बितिसक्यो, असारमा हामीले क्लोजिङ पनि गऱ्यौँ, साउन महिना बितिसक्यो। अब भेट्नको लागि त एउटा न्यु त चाहियो नि होइन, एउटा बहाना चाहियो अथवा एउटा कार्यक्रम चाहियो, एउटा उद्देश्य चाहियो। त्यो भनेको चाहिँ अभिकर्ता पुनर्ताजगी तालिम। अब म यति नै बेला एउटा कुरा के भन्छु भने निर्धारित कार्यक्रममा हामीले कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ। अहिले हाम्रो चाहिँ के अरे कार्यालय प्रमुखले भन्नुहोला, अध्यक्षजीले भन्नुहोला, यो समयमा कार्यक्रम सुरुवात गर्न नसकेको कारणले गर्दाखेरि जुन असुविधा यहाँहरूलाई भएको छ, हाम्रो अघि ओमप्रकाशजीले भन्दै तिजको चाहिँ माहौल चल्न लागेको छ, यो बेलामा होइन कति तयारी गर्नुपर्ने कुराहरू पनि होलान् होइन। यो बेलामा चाहिँ यहाँहरूलाई हामीले अलिकति हाम्रो दिदीबहिनीहरूलाई अलिकति बढी चाहिँ अल्मल्याएको छौँ। म यो कम्पनीको तर्फबाट क्षमा प्रार्थी छु, किनभने समयमा कार्यक्रम भनिसकेको भनेपछि कार्यक्रम समयमा हुनुपर्छ होइन। किनभने कुनै पनि व्यक्ति या चाहिँ कुनै पनि संस्था या कुनै पनि सङ्गठन सफल भएर सफलतापूर्वक अगाडि बढ्नको लागि एउटा चाहिँ राम्रो परिणाम लिएर आउनको लागि चाहिँ समयको योजना, टाइम प्लानिङ चाहिँ हुन जरुरी छ। टाइममा हामीले समयमा, निर्धारित समयमा हामीले कार्यक्रम गर्न सक्यौँ भने अथवा हामी त्यहाँ पुग्न सक्यौँ भने, मान्छेलाई भेट्न सक्यौँ भने त्यसको परिणाम चाहिँ फरक पर्छ। त्यसैले म पुनः चाहिँ कम्पनीको तर्फबाट क्षमा चाहन्छु, समयमा हामीले कार्यक्रम गर्न सकेनौँ र म हेमराजजीलाई भन्छु उहाँले प्रण गर्नुपर्छ कार्यक्रम उहाँको समयमा र आगामी दिनमा चाहिँ कार्यक्रम तोकिएको समयबाट सुरु गरेर होइन, अझ सुरु गर्दा गर्दै चाहिँ हामी हाम्रो कार्यक्रमप्रति यदि हामीले खबर गर्दाखेरि यहाँहरू चाहिँ 10 बजे आइदिनु पऱ्यो, यहाँहरूलाई हामी 3 बजीसम्म चाहिँ इन्गेज गर्छौँ, 3 बजीसम्म असल टाइम फ्रेम पनि हामीले भनिदिनु पऱ्यो। र मैले आज एउटा के कुरा चाहिँ मैले हर्टली चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न गइरहेको छु भने म चाहिँ सम्पूर्ण शाखाहरूलाई चाहिँ कार्यक्रमको एउटा चाहिँ तालिका नै प्रस्तुत एउटा चाहिँ बनाएर नै पठाइदिने विचार गरेको छु।
किन त्यो भयो भने एकरूपता पनि हुने रहेछ होइन। र अनि साथीहरू जब चाहिँ कार्यक्रम सुरुवात गर्ने बेलामा चाहिँ कागज कपी लिएर चाहिँ कार्यक्रम बनाउने कुरा भएन। र जब उहाँहरूले चाहिँ मलाई चाहिँ तपाईँको तालिमको लागि प्रपोजल पठाउनुहुन्छ, प्रपोजलसँगै चाहिँ तपाईँले उहाँले मलाई चाहिँ तपाईँको कार्यक्रमको ढाँचा पठाउनुहुन्छ अनि हामी अप्रुभ गर्छौँ, त्यही अनुसार कार्यक्रम हामी चलाउँछौँ। किनभने विविधता भन्दा चाहिँ तपाईँको चाहिँ सबैको कार्यक्रममा एकता भयो भने चाहिँ त्यो हामीलाई सजिलो हुन्छ। हाम्रो एउटा फर्मेट, हाम्रो ढाँचा, एउटा हाम्रो कल्चरको कुरा छ। र खास यो कार्यक्रमसँगै हामीले के कुरा गर्न लागेको छौँ भने एक साल हामीले चाहिँ 75-76 सालमा गत सालको 75 सालको साउन 1 गतेबाट 76 सालको असार मसान्तसम्म काम गर्नुहुने अभिकर्ता साथीहरू अथवा चाहिँ जस्तो शाखा प्रमुख हुनुभयो, अरू चाहिँ एजेन्सी म्यानेजर अभिकर्ता साथीहरूले एक वर्ष चाहिँ अहोरात्र खटेर काम गर्नुभएको छ। तेह्रथुम शाखालाई एउटा राम्रो परिणाम दिलाउनु भएको छ र यो यसको मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र जति सक्दो एक प्रकारले चाहिँ काम गर्ने जो हाम्रो टिमभित्रको चाहिँ टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने होइन। र अब उहाँहरूलाई चाहिँ के गर्ने त भन्दा सम्मान गर्ने र चाहिँ भोलिको दिनमा काम गर्ने एउटा उत्प्रेरणा चाहिँ प्रदान गर्ने हिसाबले यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। अहिले चाहिँ खास गरिकन अब यो कार्यक्रमको बिचमा कसले कुन खालको परिणाम हासिल गर्नु भएको छ भन्ने हिसाबले कार्यक्रममा जानकारी हुने नै छ। म यो कुरा भन्न गइरहेको छु। र खास गरिकन अलिकति मैले के भन्नुपर्ने भने आईएमई लाइफको बारेमा कुराकानी गर्नुपर्दाखेरि आईएमई भन्ने चाहिँ जुन लाइफभन्दा अगाडि जोड्ने आईएमई भनेको जुन एउटा ब्रान्ड हो अथवा जुन एउटा शब्द हो अथवा जुन एउटा बिजनेस हो, त्यो बिजनेसको बारेमा घर घरसम्म चाहिँ एउटा राम्रो म्यासेज गएको छ, यो ब्रान्डको एउटा चाहिँ परिचय भएको छ। आजभन्दा यस्तै पहाडी जिल्ला होइन, नेपालको यस्तै पहाडी जिल्ला, हाम्रोभन्दा धेरै नै विकट जिल्ला बागलुङ होइन, बागलुङ जिल्लामा चाहिँ जन्मिएर तपाईँको चाहिँ यो व्यवसायमा आईएमई भन्ने एउटा बिजनेसलाई रेमिटान्सको रूपमा चाहिँ सुरुवात गर्ने चन्द्रप्रसाद ढकाल यो ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन। हाम्रो यहाँ ग्लोबल आईएमई ब्याङ्क पनि देख्नु भएको छ यहाँहरूसँग, त्यो ब्याङ्कको पनि उहाँ चाहिँ चेयरम्यान हुनुहुन्छ। 18 वर्ष पुरा भएर 19औँ वर्ष भर्खरै लागेको छ यो ग्रुप। त्यति लामो होइन, ग्रुपको हिसाबले त्यति लामो होइन होइन। यो ग्रुप नेपालमा चाहिँ सयौँ वर्षदेखि काम गरेका बिजनेस अर्गनाइजेसनहरू छन्, ग्रुपहरू छन्। यहाँहरूले सुन्नुभएको छ चौधरी ग्रुप, खेतान होइन, दुगड, यस्तै खास गरिकन तराईमा अथवा चाहिँ इन्डियातिरको बिजनेसलाई चाहिँ यता नेपालतिर ट्रान्सफर गरेर अनि घरानाहरू खोल्ने त्यो खालको छ। र भ्यालीभित्र चाहिँ खास गरिकन अब वैद्य अर्गनाइजेसन लगायतका केही ग्रुपहरू छन्। ती ग्रुपहरूमध्ये यो आईएमई ग्रुप चाहिँ छोटो समयमा 18 वर्ष पुग्दा पुग्दै नै आजको दिनमा टोटल बिजनेस अर्गनाइजेसन मध्ये चाहिँ तपाईँको चाहिँ चौथो पोजिसनमा आइसकेको एउटा चाहिँ अर्गनाइजेसनको रूपमा आएको छ। र यो ग्रुपभित्र होइन दर्जनौँ व्यवसायहरू छन्। जस्तै चाहिँ हामीले अहिले पछि भन्दैछौँ आईएमई लाइफको कुरा हामीले गऱ्यौँ, आईएमई जनरल भनेर चाहिँ नन लाइफको बिजनेस पनि यो ग्रुपभित्र छ। त्यसै गरिकन यहीँ तेह्रथुममा अर्को चाहिँ आईएमई ग्लोबल आईएमई ब्याङ्कको कुरा पनि मैले भर्खरै भनिरहेको थिएँ, आईएमई माइक्रो फाइनेन्स, आईएमई कोअपरेटिभ होइन लगायत चाहिँ अब चन्द्रगिरी हिल्स अरू थुप्रै होइन थुप्रै चाहिँ बिजनेसहरू यो ग्रुपभित्र छ। र एउटा राम्रो एउटा बलियो ग्रुपले चाहिँ खोलेको एउटा चाहिँ यो लाइफ इन्सुरेन्स कम्पनी स्थापनाको हिसाबले अघि मैले भने दसौँ पुराना 9वटा कम्पनीहरू थिए र हाम्रो कम्पनी दसौँ कम्पनीको रूपमा स्थापना भएको हो। र अहिलेको चाहिँ कानुन बमोजिम अथवा चाहिँ बिमा ऐन नियम अथवा चाहिँ निर्देशिका बमोजिम चाहिँ 200 करोड चुक्ता पुँजी पुऱ्याएर आउने होइन, पुर्याउनु पर्ने एउटा चाहिँ प्रावधान सरकारले बनाइसके पछाडि चाहिँ आउने पहिलो कम्पनीको रूपमा आईएमई लाइफ आएको छ। र हाम्रो कम्पनीभन्दा पछाडि चाहिँ अरू 9वटा कम्पनीहरू चाहिँ आएका छन् होइन। र पुरानो 9वटा र हाम्रो समेत 10वटा गर्दाखेरि 19वटा कम्पनीले चाहिँ जीवन बिमाको चाहिँ एउटा चाहिँ व्यवसाय गरिरहेको अवस्था छ नेपालमा। र हामीसँग चाहिँ अहिले 9वटा प्रडक्टहरू छ। 9वटा प्रडक्टमध्ये चाहिँ बजार सुहाउँदो अथवा चाहिँ हामीलाई ग्राहक सुहाउँदो किसिमको योजनाहरू चाहिँ कम्पनीले थपिरहेको अवस्था छ। भर्खरै 21वटा तपाईँको घातक रोगबाट सुरक्षा दिने गरी क्रिटिकल इलनेस सिआई भनेर पनि कम्पनीले भर्खर यो साउन महिना लागेकन चाहिँ एउटा चाहिँ तपाईँको सिआई लन्च गरेको अवस्था छ। र अरू राम्रा राम्रा प्रडक्टहरू, केही प्रडक्टहरू आउने गरी कम्पनीले चाहिँ त्यो खालको एउटा चाहिँ एउटा एक्सर्साइज पनि गरेको छ। चाँडै नै केही नयाँ प्रडक्टहरू पनि आउने गरेको एउटा अवस्था छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जीवन बिमाको व्यवसाय या पुनर्ताजगी तालिम हामीले भनेका छौँ। मैले भन्दाखेरि अभिकर्ता सम्मान कार्यक्रम पनि भनेका छौँ। जीवन बिमा व्यवसायमा सबैभन्दा हामी भगवान कसलाई मान्छौँ? बिमितलाई, होइन? बिमितलाई हामी चाहिँ भगवान मान्छौँ। बिमित पछाडि बिमित कहाँ जाने यहाँहरू, होइन? कम्पनी र बिमितको बिचमा पुलको काम गर्ने, सहजीकरणको काम गर्ने र कम्पनीको राजदूतको रूपमा, ब्रान्ड एम्बेसडरको रूपमा घर घरसम्म, समुदाय समुदायसम्म पुग्ने यहाँहरू अभिकर्ताहरू हुनुहुन्छ। त्यस पछाडि यहाँहरूलाई चाहिँ तपाईँको ट्रेनिङ दिने, सपोर्ट गरिदिने, चाहेको बेलामा चाहिँ कागजातहरू दिने अथवा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सपोर्ट गर्ने, ट्रेनिङ दिने लगायत काम चाहिँ हाम्रो शाखा कार्यालयहरूले गरेका हुन्छ। र शाखा कार्यालयलाई हामीले सपोर्ट गरिरहेछौँ, एउटा चाहिँ रिजनल लेभलको अफिसले सपोर्ट गरिरहेछ। हामीलाई चाहिँ कम्पनीको हेड अफिसले अथवा म्यानेजमेन्ट टिमले चाहिँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ। यसरी हामी चाहिँ के गरेका हुन्छौँ त भन्दाखेरि चाहिँ एउटा टिममा काम गरिरहेको हुन्छौँ। बिमितदेखि लिएर आएर चाहिँ बिमित अभिकर्ता अथवा चाहिँ त्यस पछाडि चाहिँ शाखा उपशाखा कार्यालय, क्षेत्रीय कार्यालय, त्यस पछाडि आएर चाहिँ प्रधान कार्यालयमा विभिन्न किसिम विभिन्न विभागहरू छन्, होइन? ती विभागहरू मिलेर एउटा सिङ्गो म्यानेजमेन्ट टिम, सञ्चालकहरू समेत भएर हामीले यो चाहिँ अथवा यो एउटा टिममा बसेर हामी यो व्यवसायहरू चाहिँ अगाडि बढाइरहेको अवस्था हुन्छ। र दुनियाँमा एउटा मात्र व्यवसाय छ जीवन बिमा व्यवसाय, त्यसमा कसैले पनि केही पनि गुमाउनु पर्दैन। किनभने व्यवसाय व्यापार भनेपछि के हुन्छ त, घाटा नाफाको कुरा हुन्छ, तर इन्सुरेन्सको व्यापार यस्तो कुरा हो कसैले पनि केही पनि गुमाउनु पर्दैन। जस्तो चाहिँ बिमितहरूले पोलिसी किन्नुहुन्छ, होइन? पोलिसी भनेको एउटा प्याकेज हो। त्यो प्याकेजमा के हुन्छ त भन्दाखेरि चाहिँ पोलिसी किन्दाखेरि के हुन्छ, उहाँले बचतको एउटा योजना छनौट गर्नुहुन्छ, होइन? त्यस पछाडि आएर चाहिँ सुरक्षाको पनि योजना छनौट गर्नुहुन्छ। सुरक्षा भनेको चाहिँ रिस्क कभर, जोखिम चाहिँ तपाईँको चाहिँ वरण भन्छ। त्यो भनेको त्यही एउटा पैसा तिर्ने हो, तिर्नको लागि बचतको योजना पनि छान्नुभयो उहाँले। सँगै चाहिँ के गर्नुभयो त भन्दाखेरि जोखिमको एउटा चाहिँ योजना पनि छान्नुभयो, रिस्क कभरको योजना पनि छान्नुभयो। र त्यो रिस्क कभर भनेको के हो त भन्दाखेरि बिमा गर्ने मान्छे यदि परिवारको कुनै सदस्य या चाहिँ मुली इनकेस कुनै कारणले तलमाथि भयो भने, मतलब भविष्य त अनिश्चित छ, अहिले नै एकैछिन पछाडि के हुन्छ कसलाई के हुन्छ थाहा हुन्न, होइन? तर त्यो मान्छे तलमाथि केही भइहाल्यो भने उसको अनुपस्थितिमा त्यो व्यक्तिको घरमा चुलो बल्छ बल्दैन, उसको बालबच्चा स्कुल जाने गरेको अवस्था बन्छ बन्दैन, घरमा वृद्ध भएका बाआमाको चाहिँ ले चाहिँ रेगुलर खाने प्रेसर सुगरको औषधि खाने गरेको अवस्था बन्छ बन्दैन, होइन? इनकेस केही भइहाल्यो भने, जस्तो मेरो इन्सुरेन्समा केही भइहाल्यो भने मेरो परिवारलाई दिने एउटा न्यानोपन अथवा अभिभावकत्वको कुरा चाहिँ परिवारले पाउँदैन, तर मेरो अनुपस्थितिमा हुने आर्थिक क्षति अथवा चाहिँ त्यसबाट चाहिँ सुरक्षा गर्छ कम्पनीले, है? मैले भन्न खोजेको कुरा त्यो हो। त्यसले गर्दाखेरि एउटा बचत पायो, अर्को चाहिँ सुरक्षा पायो, आर्थिक सुरक्षा पायो। सँगसँगै के हुने भयो त भन्दाखेरि त्यो जम्मा गरेको पैसाको हामीले बुझ्ने भाषामा चाहिँ ब्याज भन्छौँ, तर कम्पनीको भाषामा चाहिँ बोनस पनि पाउँछ, होइन? र उसले बिस्तारै बिस्तारै टुक्रा टुक्रा गर्दै पैसा जम्मा गर्दै जान्छ र अन्तिममा ऊ सकुशल हुँदाखेरि चाहिँ उसले के पाउँछ त भन्दाखेरि जम्मा गरेको पैसा त्यसको बोनस पाउँछ म्याचुरिटी पछाडि र होइन ऊ चाहिँ उसको चाहिँ योजना समाप्त हुन्छ। र उसलाई जरुरी पर्यो भने, होइन, जरुरी पर्यो भने कम्पनीबाट उसले सस्तो ब्याज दरमा लोन पनि पाउँछ, पोलिसी होल्डर चाहिँ ऋण पनि पाउँछ। र त्यो ऋण चाहिँ तपाईँको हाम्रो कम्पनीले चाहिँ वार्षिक 9.5% अथवा 9.5% भनेको चाहिँ झन्डै झन्डै 100 रुपियाँ एक महिना चलाउँदाखेरि 75-76 पैसाको हाराहारीमा पर्न आउला, होइन? मैले ट्याक्कै हिसाब चाहिँ निकालिनँ, होइन? त्यसकै हाराहारीमा पर्न आउला। त्यति सस्तो ब्याज दरमा चाहिँ कम्पनीले चाहिँ पोलिसी होल्डर लोन पनि दिएको छ। महिना पछि ब्याज बुझाउनु पर्दैन, 6 महिना वर्ष दिनमा ब्याज बुझाएर पनि गर्न सक्ने गरेको एउटा अवस्था छ। र त्यसैले मैले के भनिरहेको यहाँहरूलाई भने यो क्षेत्र, यो बिमा क्षेत्र अथवा चाहिँ जीवन बिमाको क्षेत्र चाहिँ यो कस्तो छ भने हाम्रो समाजको लागि, समाजको उन्नतिको लागि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै आवश्यक क्षेत्र हो। र हामीलाई लाग्छ कति त कस्तो हुन्छ भने मैले बुझेको छु कतिचोटि चाहिँ ट्रेनिङमा आउने बेलामा साथीहरूले के भन्नुहुन्छ भने पहिले चाहिँ मेरो आफन्तहरू साथीभाइसँग बुझ्छु अनि उहाँहरूले गर्ने हुनुभयो भने चाहिँ म तालिममा आउँछु भन्नुहुन्छ, होइन? अनि कतिपटक आउने बेलामा चाहिँ असजिलो मानी मानी आउनुभएको हुन्छ। खास कारण के छ भने जीवन बिमाको अभिकर्ता एजेन्ट बन्ने बेलामा चाहिँ हाम्रो सोसाइटीमा अथवा हाम्रो समाजमा जीवन बिमालाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन, होइन? र अभिकर्ता भनेको चाहिँ अभिकर्ता अथवा एजेन्ट भन्ने जुन एउटा चाहिँ एउटा पदवी छ त्यसलाई पनि चाहिँ सकारात्मक ढङ्गले हेर्ने बुझ्ने गरेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामी कतिपटक चाहिँ गह्रौँ पाइला, भारी पाइलाका साथ अफिस आउने अथवा ट्रेनिङमा आउने अथवा मान्छेलाई कन्फिडेन्टको साथ केही भनिहाल्छ कि बिचमा चाहिँ मैले चाहिँ प्रस्ताव गर्दाखेरि बात के भन्छ कि भनेर चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ धकाइकन चाहिँ कुराकानी गर्ने गरेको अवस्था छ। म यहाँहरूलाई एउटा म्यासेज, म लामो कुरा गर्दिनँ, एउटा म्यासेज यहाँहरूलाई म के विनम्र अनुरोध गर्छु भने जीवन बिमाको तपाईँको अभिकर्ता दुनियाँको चाहिँ टप 10 होइन, टोटल हजारौँ पेसा व्यवसाय छ, त्यसमध्ये प्रमुख 10 चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ व्यवसायहरूमध्ये पर्छ। डाक्टर, पाइलट, इन्जिनियर लगायत होइन, सिए लगायत उसमा पर्छ। त्यसमा के हो त भन्दाखेरि चाहिँ यो पेसा अत्यन्तै कानुनी पेसा हो। नेपालको सन्दर्भमा मैले भन्नुपर्दाखेरि जसरी हाम्रो कम्पनीलाई बिमा समितिले लाइसेन्स दियो त्यसरी नै अभिकर्ताहरूलाई ट्रेनिङ हामीले गराउँछौँ र लाइसेन्स चाहिँ कसले दिन्छ? नेपाल सरकारको बिमा समितिले दिन्छ, सरकारले लाइसेन्स दिन्छ, होइन? र हामी जति पनि कमाउँछौँ कमाएको हिस्साबाट चाहिँ 15% होइन, 15% चाहिँ सरकारलाई ट्याक्स बुझाउँछौँ। हामी जस्तै अभिकर्ताहरूले देशभरिमा दसौँ होइन, दसौँ अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ ट्याक्स बुझाउनुहुन्छ नेपालकै सन्दर्भमा भन्दा पनि, होइन? यसरी बुझौँ, दसौँ अर्ब चाहिँ हामीले ट्याक्स बुझाइरहेछौँ भने हामीले देशमा होइन राज्य सञ्चालनमा हाम्रो योगदान पनि छ, बाटोघाटो पुल पोलिसा लगायतका चाहिँ विकास निर्माणका कुरामा हाम्रो योगदान पनि छ। र अर्को कुरा म के भन्छु भने हामीले समाजमा एउटा विपन्न वर्गको मान्छेलाई दिनको 100 रुपियाँ जम्मा गरेर लगाएर एउटा पोलिसी गरायौँ भने 15-20 वर्ष पछाडि उसले के पाउँछ त भन्दाखेरि के पाउँछ? लगभग लगभग चाहिँ 10 लाखको हाराहारीमा पैसा पाउने गरेको अवस्था बन्छ। बिचमा अघि मैले भने जस्तै किसिमको चाहिँ सुरक्षा, परिवारको सुरक्षा पनि पाउँछ, होइन? र हामीले त्यो मान्छेलाई चाहिँ तपाईँको एउटा इन्सुरेन्सको दायरामा लिएर आउँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ 15-20 वर्षमा चाहिँ त्यति पैसा पनि पाउने हो। यो म्याङ्गलको कुनै कुनामा एउटा चाहिँ सानो चाहिँ टुक्रा घडेरी किनेर होइन, एउटा चाहिँ बाँसको टाटीले बनाएको भए पनि आफ्नो एउटा घर बनाउन सक्ने गरेको अवस्था बन्ने भयो। मतलब मैले भन्न खोजेको कस्तो भने हामीले बिमा गराइसके पछाडि त्यो मान्छेलाई हामीले आर्थिक रूपमा पनि तलबाट केही एक स्टेप भए पनि माथि उठाउँछौँ, होइन? धेरै मान्छेले इन्सुरेन्स गर्यो भने के हो त भन्दाखेरि हरेक परिवारको मान्छेले गर्यो भने हरेक परिवारको आर्थिक अवस्था के हुने भयो? उठ्ने भयो, होइन? र सँगसँगै हामी काम गर्छौँ, हाम्रो पनि आर्थिक अवस्था चाहिँ सबल बन्ने भयो, होइन? हामी चाहिँ जो जति पनि काम गर्छौँ त्यो हिसाबको अवस्था बन्ने भयो। र अघि नै मैले भनिसकेको छु, हामी जस्तै अभिकर्ताहरूले चाहिँ दसौँ तपाईँको चाहिँ करोड, दसौँ अर्ब रुपियाँ चाहिँ तपाईँको राज्यमा कर बुझाएको अवस्था भएको हुनाले हामी राष्ट्र निर्माणमा पनि एउटा इँटा थप्ने मान्छे हो, हामीले यसरी बुझ्नु पर्यो, होइन? राष्ट्र निर्माणमा एउटा इँटा थप्ने हामी चाहिँ अत्यन्तै कानुनी चाहिँ एउटा व्यक्ति हो। र हामीलाई कतिपटक चाहिँ के त भन्दाखेरि चाहिँ दलालसँग पनि जोडेर हेर्ने गरेको छ, तर जीवन बिमाको अभिकर्ता दलाल होइन, होइन? अभिकर्ता अभिकर्ता नै हो, एजेन्ट एजेन्ट नै हो। यसको लागि शैक्षिक योग्यता पनि तोकिएको छ, होइन? मिनिमम तपाईँ एसएलसी पास गरेको, नेपाली नागरिक भएको, होइन? त्यस पछाडि चाहिँ आएर चाहिँ ट्रेनिङमा बसेको, ट्रेनिङमा 3 दिनको ट्रेनिङमा बसेको, त्यस पछाडि आएर चाहिँ कम्पनीले सिफारिस गरेपछि लाइसेन्स पाउने। र लाइसेन्सको लागि पनि तपाईँको चाहिँ नेपाल सरकारलाई चाहिँ 500 रुपियाँ चाहिँ तपाईँको राजस्व तिर्ने र हरेक साल चैत्र मसान्तमा लाइसेन्स नवीकरण गर्दाखेरि चाहिँ त्यति बेला तपाईँको 200 रुपियाँ सरकारलाई फेरि राजस्व बुझाउने गरी, होइन? त्यो किसिमको कुरा हो। र हामीले चाहिँ एजेन्ट भएर काम गर्ने सिलसिलामा कहिले पनि चाहिँ धकाउनु पर्ने, भारी चाहिँ गोडा चाहिँ तपाईँको चाहिँ हामी हिँड्नुपर्ने गरेको अवस्था छैन भन्दै म संक्षिप्तमा के भन्न गएँ भने आजको कार्यक्रममा हामी केही प्रडक्ट पोलिसीको बारेमा पनि छलफल गर्छौँ। अरू यहाँहरूको जिज्ञासाहरूको यहाँहरूलाई चाहिँ अलिकति छलफल विधिबाट केही यहाँहरूको चाहिँ जिज्ञासाहरू पनि समाधान गर्ने कोसिस गर्छौँ। र खास गरिकन एक वर्ष काम गर्ने जो अभिकर्ता साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ एउटा चाहिँ सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यो कुरा अब शाखा कार्यालयले कसरी त्यसलाई चाहिँ अब चाहिँ योजना बनाएको छ त्यो मलाई पनि त्यति धेरै थाहा छैन, उहाँहरूलाई नै त्यो कुराको जानकारी छ होइन। भन्दै फेरि बिचमा छलफलमा यहाँहरूसँग म आवश्यकता परे यहाँहरूसँग छलफलमा सहभागी हुने कुरा जानकारी गराउँदै अहिले म तत्काललाई बिदा हुन्छु।
अतिथि म्याग्लुङ नगरपालिकाका नगर उपप्रमुख ज्यू हाम्रो आज यस कार्यक्रममा आईएमई लाइफ इन्सुरेन्स तेह्रथुम शाखाको पुनर्ताजगी तालिम तथा अभिकर्ता सम्मान कार्यक्रमको चाहिँ प्रमुख अतिथि को रूपलाई त्यो निम्तोलाई, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। यसको निम्ति हामीले उहाँलाई चाहिँ खादा तथा आईएमई लाइफ इन्सुरेन्सको मायाको चिनो उहाँलाई ग्रहण गराउन गइरहेका छौँ। मैले उहाँले भनिसक्नु भएको छ, शाखा प्रमुखको हातबाट उपलब्ध गराइदिनु हुन भनेर भन्नुभएको छ। म त्यो उपलब्ध गराउन गइरहेको छु। सरले डायरी दिन गइरहनु भएको छ। धन्यवाद। म्याग्लुङ नगरपालिकाद्वारा यहाँ सम्मान गर्न चाहन्छु। प्रकाश सरलाई, हाम्रो सहायक प्रदेश प्रमुख सरलाई पनि म विनम्र मैले यहाँ छुट्याएको छु। मैले हाम्रो कार्यक्रमका, यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई फेरि एउटा मायाको चिनो थप गर्दैछु। धन्यवाद।
छु। साँच्चीकै भन्यो भने जहाँ जीवन त्यहाँ सपना, जहाँ सपना त्यहाँ प्रयास, जहाँ प्रयास त्यहाँ सफलता। सबैजनाले यही काम गरेर तपाईँहरू प्रयास गरेरै सफलता भएको हो कि होइन? ताली बजाइदिनुहोस् न त्यसो हो भने। किन भन्नुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै प्रयास गर्नुभएको छ, धेरैभन्दा धेरै तपाईँले कठिनाइलाई झेलेर आउनुभएको छ। त्यस कारणले आज तपाईँहरूलाई हामीले फेरि पुनः ताजगी कार्यक्रम साथै सम्मान कार्यक्रम पनि गरेको छौँ। हेर्नुहोस् त, यस कारणले तपाईँहरूले धेरैभन्दा धेरै धन्यवाद। र म अलिकति मेरो जिम्मेवारी चाहिँ के भएको छ भन्नुहुन्छ भने अलिकति प्रदेश प्रमुखज्यूले पनि कम्पनीको बारेमा परिचय गरिसकेको छ। तपाईँले थाहा भइसकेको छ कि म सही ठाउँमा सही कम्पनीमा आएर काम गरिरहेको छु, तपाईँलाई महसुस भइसकेको छ। अघि पनि एउटा नेपालको एउटा लिडिङ कम्पनी, लिडिङ ब्रान्ड होइन आइएमई भन्दाखेरि तपाईँको गाउँको कुना कुनाको साथीभाइ आमा बुवाहरूले पनि आइएमई पो हो भनेर चिनेको छ होइन। आइएमईले चाहिँ अब जसरी हामीले रेमिटान्सले, जसरी फिनान्स सेक्टरले हामीले चिनेको छ, त्यसरी नै हामीले अब आइएमई लाइफले पनि चिनाउनु पर्नेछ। आइएमई लाइफ इन्सुरेन्स भनेको त आइएमई लाइफ जस्तो हुनुपर्छ, इन्सुरेन्स भनेको त आइएमई लाइफको अधिवक्ताहरू जस्तो हुनुपर्छ, इन्सुरेन्स भनेको त कस्तो हुनुपर्छ, आइएमई लाइफ जस्तो पो हुनुपर्छ भन्ने जिम्मा तेह्रथुमलाई म लगायत हाम्रो इन्टायर टिमलाई तेह्रथुमको लिडरहरूलाई दिएको छौँ हामीले। यस कारणले गर्दाखेरि तपाईँहरूकै हातमा छ जुन तेह्रथुमलाई अगाडि बढाउनु र राष्ट्रकै लागि एउटा एकदमै राम्रो अब्बल कम्पनी, अब्बल इन्सुरेन्स बनाउनको लागि तपाईँहरू जस्तै हामी सबैको सहयोगले मात्रै माथि पुग्छ। यो भन्दै म अलिकति तपाईँलाई लिडरसिपको कुरा गरेँ, त्यसपछि म प्रोडक्टको कुरा त गर्छु। एज अ गुड लिडर म तपाईँहरूलाई गुड लिडर देखिरहेको छु। मेरो चिम्रो आँखाले सबैलाई गुड लिडर देखिरहेको छु हो। यस कारणले गुड लिडर हुनमा धेरै कुरा आवश्यकता छ, म तपाईँलाई दिन्छु। पछि फेरिचोटि आउँदाखेरि म धेरै कुराहरू गरेर जान्छु। आज चाहिँ छोटो छोटो म प्रोडक्टको कुरा गर्न अनुमति पाएको छु, त्यस कारणले प्रोडक्टको कुरा म छोटोमा सिद्ध्याइदिन्छु। कति
घर बारे भन्छु
हस्,
सिआईको।
सिआईको बारेमा
।
हामीले एउटा कम्पनीमा आबद्ध भएपछि म त अधिवक्ता भन्ने गरेको छु। जुन अधिवक्ता भइसकेपछि हामीले लाइसेन्स प्राप्त गरिसकेपछि हाम्रो हतियार भनेको के हो भन्नुहुन्छ भने कम्पनीको प्रोडक्ट हुन्। तपाईहरु कम्पनीको प्रोडक्ट कन्फिडेन्स साथ जो बिमा गर्न चाहने व्यक्ति हुन्छ या नचाहेको व्यक्ति हुन सक्छ, हैन? सबैजनाले तपाईले कन्फिडेन्सको साथ जब आईएमई लाइफको इन्सुरेन्सको प्रोडक्ट तपाईले भन्न सक्नुहुन्छ अनि मात्र त्यो पोलिसी त्यो व्यक्तिले लिन सक्नुहुन्छ। तपाईले आफ्नो प्रोडक्टको बारेमा स्पष्ट थाहा छैन भने लाखै लाखै म यामनाथ सरलाई सोध्छु, लाखै लाखै म प्रदेश प्रमुखलाई सोध्छु, लाखै लाखै म मेरो लिडरलाई सोध्छु भन्नुहुन्छ भने एज तपाईँ फेलर हुनुहुन्छ। त्यसकारणले तपाईँ कन्फिडेन्सका साथ आईएमई लाइफ इन्सुरेन्सको प्रोडक्टहरू चाहिँ तपाईँले उहाँले भन्न सक्नुपर्छ र कसरी उहाँले बुझ्नुहुन्छ उहाँको भाषामा, तपाईँको भाषामा होइन कि एउटा गुड लिडरले चाहिँ आफ्नो भाषा होइन, उहाँले बुझ्ने भाषामा बुझ्ने तरिकाले तपाईँले बुझाइदिन सक्नुपर्छ। यस कारणले म पहिलेको चोटि छोटो छोटो कुरा गर्छु। यो सरलको बारेमा कुरा गरिदिए हुन्छ, तपाईँ अलिकति देखिएन सर, साथीहरूले देख्नुहुन्न। चाइल्ड इन्डोमेन्ट प्लान यो चाहिँ भन्छु म अलिकति, किन भन्नुहुन्छ भने हामी सबैभन्दा माया सबैलाई गर्छौँ, तर अझै धेरै माया कसलाई गर्छौँ? हाम्रो सन्ततिलाई गर्छौँ, हो कि होइन? हो। कुनै आँप झरेको पाइयो भने बच्चालाई सम्झिनुहुन्छ अरे, खानुभन्दा पूर्व बच्चालाई सम्झिनुहुन्छ, होइन? आज तिज आउँदै हुनुहुन्छ, आउँदैछ, सबैजना कतिपय अभिभावक हुनुहुन्छ, कतिपय अभिभावक बन्न बाँकी छ होला, छिटो गर्नुहोस्, बिमा हुन्छ, होइन? त्यसमा पनि बिमा त भइरहेछ, प्लस पोइन्ट हुन्छ भन्नु खोजेको है, नहुने भन्नु खोजेको होइन। होइन, फेरि आइएमई लाइफको त अभिभावकलाई त बिमै नहुँदो रहेछ भन्नु त बुझ्नुहुन्छ अरे के, नहुने होइन, हुन्छ, तर एउटा भए पनि थपिन्छ, होइन? त्यस कारणले हामीले सन्ततिप्रति धेरै नै हामीले के गर्छौँ, माया, सन्ततिप्रति हाम्रो उत्तरदायित्व सबै चिज हामीसँग धेरै सन्ततिप्रति नै कुरा गर्छौँ, सोध्छौँ। यस कारणले बच्चाको बिमा गर्दाखेरि हामीले के पाउँछौँ पहिला प्रश्न बुझ्नु पर्यो। बच्चाको बिमा गर्दाखेरि बच्चाले के पाउँछ, बिमा गर्ने मान्छेले के पाउँछ, यो प्रश्न त बुझ्नु पर्यो नि, होइन? म अलिकति यहाँ भूमिका बाँडेँ। आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि शिक्षा लिनुपर्छ भन्ने त्यस्तो नेसेसरी थिए जस्तो मलाई लाग्दैन, होइन? हाम्रो गाउँतिर त कस्तो पनि गर्नुहुन्थ्यो भन्दाखेरि किन महिला पढ्नु पर्थ्यो, पढ्छ र महिला पढ्यो भने त के के बन्छ, पढ्दैन भन्नुहुन्थ्यो अरे। केही समयपछि के हुन्थ्यो, के भयो भन्नुहुन्छ भने होइन पढ्नु त पर्ने रहेछ, केटा मान्छे चाहिँ पढ्नु पर्ने रहेछ, देश विदेश जाँदाखेरि अथवा कतैतिर परदेश जाँदाखेरि नपढेको नलेख्दाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ भन्ने कन्सेप्ट चेन्ज भयो। अहिले यहाँ शिक्षिका पनि हुनुहुन्छ, उहाँलाई पनि सोधौँ, होइन? भने अहिलेको अवस्थामा कसै बच्चा जन्मिनुहुन्छ, केही समयपछि उहाँले सोच्न थाल्छ कि मेरो बच्चाले यो स्कुलमा पढाउँछु, यो बोर्डिङमा पढाउँछु, अगाडि नै उहाँको माइन्डमा मेन्टली रूपमा उहाँको के हुन्छ, सेट भइसकेको हुन्छ। बच्चा मजाले बोल्नु पाएको छैन, बच्चाले प्ले ग्रुपमा पढाइराखेको हुन्छ, होइन? अब नपढाउनुहोस् भन्दाखेरि उहाँले मान्नुहुन्छ? बच्चा किन पढाउनु पर्छ भन्दा मान्नुहुन्छ? मान्नुहुन्न। चट्याम्म एक गाला हान्छ पनि त्यसो भन्यो भने त, होइन? के खालको समय कुरा गरेको यो भाइले नपढाउनुहोस् भनेर, होइन? तर त्यो समय चाहिँ आज चेन्ज भएर किन त्यो बच्चा जसरी पनि पढ्नुपर्छ भन्ने कन्सेप्ट चेन्ज भएको छ। तर बिमा चाहिँ के छ भन्नुहुन्छ भने बिमा गर्नै पर्छ भन्ने कन्सेप्ट अहिलेसम्म हामी नेपालीकोमा पसिसकेको छैन, हो राइट? जति शिक्षाको आवश्यकता छ त्यति नै आवश्यकता बिमाको छ, त्यति नै आवश्यकता, म त भन्छु त्योभन्दा धेरै आवश्यकता पनि छ। किन भन्नुहुन्छ भने एउटा अभिभावक सकुशल हुनुहुन्छ, एउटा अभिभावक एकदम सबै कुरामा सक्षम छ भन्नुहुन्छ भने उहाँले के पनि शिक्षा पनि दिन सक्नुहुन्छ। तर त्यो अभिभावक इनकेस के भएर आय आर्जन गर्न सक्नु भएन, उहाँलाई रोग व्याधि लाग्यो, उहाँलाई के कारणले आर्थिक आयोजन गर्नको लागि उहाँको शारीरिक रूपमा अवहेला भयो, शारीरिक रूपमा असक्षम भयो, यो अवस्थामा के गर्छ? उहाँले चाहे जस्तो शिक्षा सायद दिनुहुन्छ कि हुन्न, उहाँको आयोजन कहाँबाट हुन्छ, हैन? यो अवस्थामा चाहिँ सहयोगले के गर्छ? बिमाले सहयोग गर्छ। जस्तो यो बाल उज्जवल भन्ने एउटा नाम नै काफी छ क्या, बाल उज्जवल, उज्जवल भविष्यको लागि, बच्चाको उज्जवल भविष्यको लागि, बच्चाको शिक्षाको लागि, बच्चाको शिक्षा नभएर भरण पोषणको लागि पनि एउटा ठुलो टेवा पर्छ। र एक नम्बरमा भाषामै भन्दाखेरि जस्तो अभिभावक सकुशल हुनुहुन्छ, हैन, भने बच्चाले किस्ता, बच्चाको पैसा एक दुई पैसा एक दुई पैसा एक दुई पैसा वर्ष कति तिर्नुहुन्छ? 10,000। उहाँको इन्कम कति छ? 10,000 मजाले तिर्नुहुन्छ, ठिक छ 10,000 होइन, यसले भन्दा त होइन 20,000 30,000 50 1 लाख रुपियाँ होइन। जस्तो यहाँ मैले बच्चा देखिरहेको छु, यो नानीको सपोज नाम म सरी मैले थाहा भएन, नानीको 15 वर्षको लागि हाम्रो म्यामले प्रत्येक वर्ष 1 लाख रुपियाँ जम्मा गर्न कोसिस गर्नुभयो भनेर सफल हुने होइन। सक्नुहुन्छ भने 15 वर्षपछि उहाँ नानीको नाममा कति जम्मा हुन्छ? 15 लाख जम्मा हुन्छ। आफ्नो सामा मात्रै 15 लाख जम्मा हुन्छ। र 15 लाख पुगिसकेपछि के हुन्छ? 15 लाखको उहाँले गरेको रकमको बोनस पनि आउँछ नि त हाम्रो भाषामा होइन, बिमाको ब्याज पनि पाउँछ नि होइन। भने 30 लाख रुपियाँ केही बच्चाको नाममा एकमुष्ट आउँदाखेरि बच्चाको भविष्यको लागि एउटा टेवा हुन्छ कि हुँदैन? अभियसली हुन्छ। तर हामी के भयौँ भने बच्चाले 1 लाख रुपियाँ तिर्नुपर्ने, 2 लाख रुपियाँ तिर्ने, 15,000 10,000 कति हो त्यो तिर्न सक्छ त बच्चाले? तिर्न सक्दैन, सक्नुहुन्न। त्यसो गर्दा तिर्नु पनि पर्दैन। अभिभावक के कारण डिसेबल भयो भने तिर्नु पनि पर्दैन। नतिरिने अवधि पुगेपछि साँ ब्याज पायो भने बच्चाको भविष्यको लागि एउटा टेवा भयो कि भएन भन्नुहोस् त? बिमाले यो काम गर्दछ। आज हाम्रो ग्लोबल आइएमई ब्याङ्कमा 15,000 1-1 लाख हजारले 15 लाख जम्मा गर्ने सहमति गर्नुभयो। तर जो बिमा गर्ने चाहने व्यक्तिको अभिभावक कारणवशले उहाँ त्यसो हुनुभयो भने, त्यसो भनेको कुरा बुझ्नुभयो भने डिसेबल हुनुभयो, नहोस् कसैलाई पनि होइन। इनकेस भयो भने बच्चाको ग्लोबल आइएमई ब्याङ्कमा बच्चाको पैसा जम्मा नगरी पाउँछ त? पाउँदैन नि। यो काममा हामी अभियानमा छौँ, जो राष्ट्रको लागि पनि राम्रो काम हो कि होइन? बिमा गर्नेको लागि पनि काम राम्रो हो। र भोलि गएर बिमा गर्ने मान्छेले पनि सरकारले ट्याक्स पनि तिरेको हुन्छ 15%, त्यही पनि होइन। राष्ट्रको लागि पनि काम गर्दैछौँ, समाजको लागि पनि काम गर्दैछौँ, अत्यन्तै राम्रो काम छ। तर लाखै फलाने त एजेन्ट बनेर अब डुबायो अरे भन्ने हल्ला पनि हुन्छ होइन। हामीले हेर्ने दृष्टिकोण अझै चेन्ज भएको छैन। अब अभियसली रूपमा चेन्ज हुन्छ। मैले जोड्ने छोटो छोटो भाषामा ल अब भन्नुहोस् कि बच्चाले नतिरे भने पनि बच्चाले अवधि पुगेपछि पाउँदो रहेछ नि त, 1 रुपियाँ तिर्नु पर्दैन, थाहा छ नि होइन। यदि अभिभावक के कारणले डिसेबल भयो भने, शारीरिक रूपमा पूर्ण असक्षम भयो भने नतिरिने बच्चाले अवधि पुगेपछि 15 लाखको गरेछ भने 15 लाख र 15 लाखको बोनस पाउनुहुन्छ। बहुत राम्रो काममा हामी छौँ। त्यसपछि त्यसो हुँदैन भने अवधि भरि उहाँले केही हुनु भएन, जम्मा गर्दै हुन्छ, अवधि पुगेपछि पाइहाल्नुहुन्छ। र इनकेस अभिभावक के कारणले रहनु भएन भने, तलमाथि हुनुभयो भने झन बर्बादको कुरा आयो, आयो कि आएन? त्यो बच्चाले निरन्तर शिक्षा लिनको लागि कति सहज होला, त्यो नानीले भरण पोषणको लागि कति सहज होला, किन होला? केही कुरामा त अप्ठ्यारो हुन्छ नि हुन्छ, कतिखेर अभिभावक नरहेको अवस्थामा। तर बिमा गरेको छ भने त्यो बच्चालाई के हामीले के दिन्छौँ? बिमा कम्पनीले प्रत्येक वर्ष किस्ता पनि मिना गरिदिन्छ, 1 रुपियाँ तिर्नु पर्दैन। अवधि पुगेपछि सामा ब्याज पनि जम्मा नगरिदिने भयो, प्लस पर मन्थ उहाँले शिक्षा अलाउन्स अथवा भरण पोषण अथवा के को लागि पर मन्थ 1% पनि पाउँछ। 1% भने कति भन्नुहुन्छ भने बिमा गरेको रकमको 1% पनि बच्चाले पाउँछ। सपोज 10 लाखको बिमा गर्नुभएको छ बच्चाको, अभिभावकले गराइदिनु भएको छ भने बच्चाको बिमा पनि हुन्छ, अभिभावक पनि हुन्छ। अभिभावक रहेन भने बच्चाले 1 लाखको 1000, 10 लाखको गरेको छ नि त होइन, 10,000 पर मन्थ बच्चाले पढाइ खर्च पनि पाउनुहुन्छ। भने यो अभियानमा हामी छौँ, हो कि होइन? कस्तो अवस्थामा अभिभावक चाहिँ, जो अभिभावक चाहिँ रहनु भएन भने, रहनु भएन भनेको मतलब यो संसारमा नरहनु हो, कहिले नभेटिने हो, माथि जानु के बसन्तपुरतिर होइन, पुरैको लागि जानुभयो भने बच्चाले त्यो सुविधा पनि पाउने हो। भएको कारणले गर्दाखेरि यो बाल उज्जवल प्लान तपाईँले धेरैभन्दा धेरै बच्चाको लागि, आफ्नो सन्ततिको लागि तपाईँहरूले बेच्नुहोला, मेरो विनम्र अनुरोध। बुझ्नुभयो? केही भएन भने त 15 वर्ष पुगेपछि सामाब्याज एकमुष्ट पाउँछ, सायद 30-40 लाख पैसा जम्मा भयो त अहिले अस्ट्रेलिया पढ्न पनि सक्छ होला, होइन? तपाईँहरूले बुझिसक्नुभयो, किनभने एज अ लिडर हुनुहुन्छ, आज यो पाउँदै हुनुहुन्छ नि त, धेरै म भनिराख्नु पनि आवश्यकता छैन है। नेक्स्टमा नेक्स्ट प्लान कुरा गर्छु म सर भन्छु। नेक्स्ट प्लान कुनको भन्नुभयो सर? अब धनसरिताको कुरा भन्नु भने म उसको कुरा गर्छु, कल्पधनको कुरा गर्छु।
कल्पधन र सिआइएस
सिआई
गरौँ न पहिले कल्पना भन्दा।
पनि भन्दा बेटर प्लानहरू त छँदै नै छ।
त्योभन्दा महा बेटर प्लान यो आइएमई लाइफले IME money back plus whole life plan ल्याएको छ। यो कुरा तपाईँहरूले कति money back plus whole life plan बेच्नु पनि भएको होला, सेल्स पनि गर्नुभएको होला होइन। र यो प्लान कस्तो खालको प्लान भन्नुहुन्छ भने छोटोमा म फिचर भनिदिन्छु। यो प्लान भन्नुको मतलब कम भनेको चाहिँ आइएमईको चाहिँ अवधि सकिसकेपछि पनि होल लाइफ कम चाहिँ आउँछ कि आउँछ भन्नु चाहिँ आजीवन चल्छ। सपोज उदाहरणको लागि म यामनाथ सरको आज बिमा गराएँ, 15 वर्षको लागि गराएँ, 1 करोडको। यामनाथ सर अहिले तयार हुनुहुन्छ नि होइन? 2 करोडको नगरौँ, 1 करोडको गरौँ, इन्कमले भ्याउँदैन फेरि लास्टमा फेरि होइन। शाखा प्रमुखको तलब फेरि 50-60 हजार होला, फेरि इन्कम पनि देखाउनुपर्छ, बच्चा पनि पढाउनुपर्छ होइन। यतातिर अब तिजमा साडी पनि किनिदिनुपर्छ म्यामलाई भन्दै हुनुहुन्छ होला, गहना पनि किनिदिनु पर्ने होला। 1 करोड गरौँ ल। 1 करोडको तपाईँहरूले कसले गराउने? हात उठाउनुहोस्। कसैले नगर्ने हो कि क्या हो? शाखा प्रमुखको बिमा गर्नु भने गर्नु भएको छ तपाईँहरूले? प्रस्ताव गर्नु पर्यो कि हजुरहरूले? हामी चाहिँ खालि अर्का मात्रै गर्नु सर, हजुरको पनि गर्नुहोस् भनेर तपाईँले प्रपोजलमा साइन गराउनुहोस् क्या होइन। अनि के हुन्छ, स्वयं आफ्नो पनि तपाईँले गर्नुहुन्छ, उहाँ पनि बाध्य हुन्छ नि, तपाईँ त एजेन्सी हो, तपाईँको पनि 10, 50 लाख, 1 करोड, 2 करोड कति गर्नुहुन्छ गर्नुहोस् र मेरो पनि गर्छु भन्नुहुन्छ उहाँले। तपाईँले भन्ने भएको छैन होइन, नभनेपछि गर्नुहुन्न उहाँले पनि। हेर्नुहोस्, यो आइएमई भनेको आइएमई बिमा योजनाको कल्पधन भनेको चाहिँ money back plus whole life बिमा हो। एकै ठाउँमा दुईटा सुविधा पाइन्छ। जस्तो उदाहरणको लागि कसैले 15 वर्षको बिमा गर्नुभयो भने 15 वर्षपछि एकमुष्ट आउँदैन, बीच बीचमा मनी ब्याक भनेको अर्थ भनेको बीच बीचमा आउँछ। बीच बीचमा आउँछ भन्नु खोजेको कसरी आउँछ भन्नुहुन्छ भने 15 वर्षको अवधि गऱ्यो भने 4 वर्ष पुगिसकेपछि यामनाथ सरले 4 वर्ष तिरिसकेपछि बिमा गरेको रकमको 20% फिर्ता आउँछ। 1 करोडको गरेछ भने 1 करोडको 20% भनेको कति? 20 लाख। 20 लाख रुपियाँ चाहिँ फिर्ता आउँछ। एकहोरो तिरिराख्नु पर्दैन। 4 वर्ष तिरिसकेपछि 20% आउँछ। 20% भनेको कति? तिरेको रकमको होइन, गरेको रकमको। गरेको रकम 1 करोडको हो नि त हाम्रो त होइन। यस कारणले उहाँले 20% चाहिँ 20 लाख रुपियाँ दिन्छ कम्पनीले। फेरि अर्को साल 4 वर्ष तिर्नुहुन्छ, फेरि के आउँछ? 20% आउँछ, 20 लाख आउँछ, ठिक छ। फेरि 12 वर्ष तिर्नुहुन्छ, फेरि 20 लाखै आउँछ। अनि कति आउँछ? 20, 40, 60 लाख सावा लगेको यो तिर्दै लाँदै तिर्दै लाँदै, तर कति वर्ष तिर्नुपर्छ? 4 वर्ष हो, बुझ्नुभयो? अनि 15 वर्ष पुग्नलाई चाहिँ अब कति वर्ष बाँकी छ? 3 वर्ष बाँकी छ। 3 वर्ष पुगेपछि उहाँको सावा 40%, 100% 1 करोडको बिमा गर्यो भने 1 करोड उहाँले सावा लानुहुन्छ। अनि 15 वर्ष पुग्यो नि त है, त्यसपछि ब्याज पनि दिन्छ। ब्याज चाहिँ नभन्नु होला है, बिमामा चाहिँ प्रायः बोनस भन्नु होला, सरी बोनस पनि दिनुहुन्छ, कम्पनीले दिन्छ। सावा ब्याज लानुभयो होइन यामनाथ सरले लानुभयो, यामनाथ सरको झोलाभरि भयो, मोटामोटी 2 करोड आउँदाखेरि त साथी बोलिसक्नु छैन होला होइन, यता त डुमडुम हिँड्नुहुन्छ होला होइन, 2 करोड त आयो नि त। तर त्योभन्दा अगाडि मैले अघि भने के कारणवशले हामीलाई के कारणले डिसेबल भयो भने नतिरी नै पाइन्छ बिमामा, थाहा छ नि होइन, त्यति भनिराख्नु पर्दैन, हजुर लिडर भइसक्नु भएको छ। इनकेस हामी बिमा गरेका छौँ 1 करोडको आज अथवा 1 लाखको हुन्छ, जतिको लाखको बिमा गरेका छौँ, पूर्ण असक्षम भयो भने, फिजिकल टोटल डिसेबल भयो भने 1 रुपियाँ तिर्नु पर्दैन बिमा गरेको मान्छेले, स्वयं कम्पनीले आफै तिरिदिन्छ हो। अनि के गर्छ कम्पनीले? आइएमईले त अरू कम्पनीको पनि अलिअलि कुरा गरौँ, अरू कम्पनीले त तिर्नु पर्दैन, त्यहाँ पनि सेम तिर्नै पर्दैन। हाम्रो कम्पनीले के गर्छ भन्नुहुन्छ भने नि मासिक आय सुविधा पनि दिन्छ। जो बिमा गरेको मान्छे डिसेबल भयो भने किस्ता त तिर्नु पर्दैन, बाँच्नु त पर्छ पर्दैन, उहाँले पनि कमाइ गर्नु नसक्दो हो होइन। त्यस्तो भएपछि चाहिँ के हुन्छ, बिमा गरेको 120 भाग गर्दाखेरि एक भागफल जुन आउँछ त्यो पर मन्थ साथीले त नभन्नु कसैले पाउनुहुन्छ। त्यसो भयो भने तिर्नु पनि पर्दैन, डिसेबल भत्ता पनि पाइने भयो, अनि अवधि पुगेपछि के हुन्छ, सामा ब्याज पनि पाइने भयो होइन। र अर्को कुरा, अवधि 15 वर्षको अवधि कुरा गर्दैछु है। अर्को कुरा के भयो भन्नुहुन्छ भने बिचमा हामीलाई 21वटा क्रिटिकल इलनेस भन्ने हामीले थपेका छौँ अहिले, एकदम नौलो उपहार तपाईँहरूलाई। क्रिटिकल इलनेस भनेको चाहिँ 21वटा रोग ठ्याक्कै लागिहाल्यो भने मान्छेलाई, फेरि 21 मध्येमा एक रोग क्या, 21वटा रोग लाग्यो भन्ने होइन, एकजना साथीले भन्नुभएको छ 21वटा रोग लागेपछि त मान्छे केही त हुँदैन सर भन्नुभएको थियो। त्यसै कारणले 21वटा रोगमध्ये जुन एक रोग लागिहाल्यो भने मान्छेलाई उपचार खर्च टपक्क दिन्छ कम्पनीले। जस्तो मैले मोटामोटी भन्छु, क्यान्सर, प्यारालाइसिस, अन्धोपन, पुरा आँखाको ज्योति गुम्नु, यहाँ प्लस अर्को छ हार्ट एट्याक। हार्ट एट्याकले त मान्छे नै सकिने हाल्छ क्या र, होइन? ओपन हार्ट सर्जरी, पुरै टोटल स्पिच हाम्रो जुन भोकल हराउनु, यसै गरेर 21वटा रोग हामीले के कारणवश लागिहाल्यो भने उपचार खर्च भनेर जति लाखको गरेको छ बढीमा 50 लाखसम्म जति लाखको गरेको छ उहाँले 50 लाखको गरेको छ भने 50 लाख उहाँले उपचार खर्च पनि पाउँछ। बिमा चलिरहन्छ, त्यो पनि तपाईँले उपभोग गर्न पाउनुहुन्छ र उहाँले गराउन पाउनुहुन्छ। प्लसमा 15 वर्ष पुगेपछि त हाम्रो सामा ब्याज पाइयो। 15 वर्ष पुगेपछि कुनै किस्ता तिर्नु पर्दैन यो प्लानमा। एकचोटि गरेको बिमाले सधैँ बिमा भयो। जस्तो हाम्रो यामनाथ सरकै गरेको हो नि त हामीले बिमा होइन, 1 करोडको। 15 वर्ष पुगेपछि केही भयो भने त्यो सेवा सुविधा पाउनुभयो, केही भएन भने अवधि पुगेपछि सामा ब्याज लगिसकेपछि पनि उहाँले किस्ता तिर्नु पर्दैन, 1 रुपियाँ पनि तिर्नु पर्दैन, बिमा चलिरहन्छ, 1 करोडकै बिमा चलिरहन्छ। मानौँ अहिले 35 वर्ष पुग्नु भएको छ अरे, उदाहरणको लागि यामनाथ सर 35 वर्ष पुग्नु भएको छ भने उहाँको बिमा कति वर्षमा म्याच्योर हुने भयो? 35 वा 40, 50 वर्षमा सकिने भयो होइन। 50 वर्षपछि पनि यामनाथ सर त चलि नै रहन्छ होला नि त होइन, केही भएन भने त उहाँको बिमा पनि चलिरहन्छ, 1 करोडको चलिरहन्छ, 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 कुनै किस्ता तिर्नु पर्दैन। इनकेस यामनाथ सरले 101 वर्षभन्दा बढी बाँच्छु भन्नुभएको छ मलाई, हेरौँ, तर यामनाथ सर 99 वर्ष फेरि बाँच्नुभयो भने उहाँले नै फेरि 1 करोड पाउनुहुन्छ। यस्तो ब्युटी प्लान छ। अवधि पुग्दाखेरि हामी सामा ब्याज पनि पाइयो, बुझ्नुभयो होइन? त्यसपछि कुनै किस्ता तिर्नु पर्दैन, बिमा चलिरह्यो, किस्ता तिर्नै पर्दैन, बिमा भइरहन्छ। अब यदि 99 वर्ष बाँच्नुभयो भने उहाँले नै 1 करोड फेरि आफ्नो सम एसर्ट भन्छ, बिमा गरेको रकम फेरि पनि पायो। के पायो? दुईचोटि चाहिँ सामा दुईचोटि पाइयो, उहाँले पाउनुभयो। पहिला गरेको अवधि पुगेपछि, पछि 99 वर्ष पुगेपछि। तर यामनाथ सर 99 वर्षभन्दा अगाडि नै साथी बाई बाई गर्नुभयो भने के हुन्छ होइन? त्यतिखेर पनि उहाँको फ्यामिलीले 1 करोड गर्यो भने 1 करोडै पाउनुहुन्छ क्या। जसरी सामा दुईचोटि पाउनुहुन्छ, एकचोटि नहुँदा एकचोटि रहँदा होइन? भनेपछि यो प्लान पनि निकै राम्रो छ होइन र? यो बुढेसकालको लागि बहुत ठुलो सहारा हुन सक्छ। बुढेसकालमा हामी उपचार खर्च गर्नु पर्यो, बुढेसकालमा चाहिँ हामीलाई रोग व्याधि लाग्यो होइन, हाम्रो सन्ततिलाई हामी जाँदाखेरि पनि आर्थिक भारबाट मुक्त हुने भयो होइन। त्यस कारणले यो पनि तपाईँले धेरैभन्दा धेरै सेल गर्न सक्नुहुन्छ, बुझ्नुभयो है? छोटो छोटोमा म भन्छु ल। अब अन्तिम एउटा प्लान छ होइन सर, थुप्रो छ प्लान, अफिसमा आएर बुझ्नु होला। म अलिकति यो एउटा धन सरिता त अघि पनि चर्चा गरेँ। बच्चाको बिमा गर्नुहुन्छ भने कति वर्षपछि पाउनुहुन्छ? 15 वर्ष भयो भने 15 वर्षपछि सामा ब्याज पुगेपछि पाउनुहुन्छ हो। 15 वर्ष त पुग्नु पर्यो नि त होइन। त्यो कल्पधन गर्नुभयो भने के गर्नु पर्यो? त्यो पनि अवधि पुगेपछि बिचबिचमा अलिअलि अलिअलि खुसुक खुसुक पाइने भयो, अवधि पुगेपछि बोनस पाइने भयो होइन, त्यो हुने भयो। भने धन सरिता भनेको चाहिँ प्रत्येक साल फिर्ता आउँछ पैसा, एनुअल क्यासब्याक प्लान हो, प्रत्येक साल फिर्ता आउँछ। जस्तो यामनाथ सरको आज 1 करोडको बिमा गर्नुहुन्छ भने उहाँले आज 8 लाख रुपियाँ तिर्यो भने 15 वर्षको, अर्को साल पनि 8 लाखै तिर्नुपर्छ, पर्दैन अरू प्लानमा। बच्चाको गर्ने भने बच्चाको 8 लाखै तिर्नु पर्थ्यो, कल्पधन गरे पनि त्यति नै तिर्नु पर्थ्यो। भने यो प्लानमा चाहिँ अर्को सालदेखि 8 लाख रुपियाँ तिर्नको लागि सहयोग गर्छ कम्पनीले। के गर्छ? उहाँको पैसा चाहिँ फिर्ता 5% पनि लिन सक्नुहुन्छ, 6% पनि लिन सक्नुहुन्छ, 7% पनि लिन सक्नुहुन्छ। धेरै त होइन, 50 लाखको रहेछ है। यहाँ मलाई अचम्मको मोबाइलमा देखाउनु भयो होइन, मोबाइलमा हाम्रो सरले के भन्नुभयो?
हाम्रो टिम
राजु ढुङ्गाना उहाँ हुनुहुन्छ यहाँ, उठिदिनुहोस् त राजु सर। ल उहाँलाई किन म उठाएँ भन्नुहुन्छ भने दुःख दियो भनेर नभन्नु होला है।
यही प्लानसँग जोडिएको
ठ्याक्कै यो प्लानसँग जोडिएको रहेछ। उहाँको धेरै बिमा त ठुलो होइन रहेछ, मात्र 50 लाखको रहेछ।
राजु सरको यही प्लान रहेछ ठ्याक्कै। यो राजु सरले यो बिमा गर्दाखेरि उहाँले के सोच्नुभयो, उहाँले के बुझाइदिनु भयो र मैले के बुझाउँदैछु एकचोटि अध्ययन गर्नु होला, सोच्नु होला है। यो प्लान गर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने धेरै राम्रो यो प्लान पनि छ, बच्चा पनि बच्चाको हकमा धेरै राम्रो छ, कल्पधन पनि राम्रो छ, सबै राम्रो छ, यो पनि राम्रो छ। यो प्लान पनि कस्तो भन्नुहुन्छ भने कति पर्सेन्ट रहेछ सर यो हाम्रो 5% रहेछ। राजु सरले बिमा गर्नुभएको रहेछ, 20 वर्ष प्लान गर्नुभएको रहेछ, 50 लाखको बिमा गर्नुभएको रहेछ। राजु सरलाई धेरै धेरै धन्यवाद हैन। 20 वर्ष अवधिको लागि गर्नुभएको रहेछ। उहाँले प्रत्येक वर्ष 5% म लान्छु सामा भन्नुभएको रहेछ। प्रत्येक वर्ष हजुरलाई 50 लाखको 5% भने कति हजुर? 2,50,000 उहाँले पाउनुहुन्छ। उहाँले तिर्नुहुन्छ कति तिर्नु भएको रहेछ भन्नुहुन्छ 3,38,545 रुपियाँ सुरु साल तिर्नु भएको छ हैन। राजु सरले अर्को साल 3,35,000 तिर्नु सक्नु भएन भने बिमा चल्यो त? चल्दैन नि हैन। तर के हुन्छ भने यो कम्पनीले चाहिँ अर्को साल नै उहाँले 50 लाखको 5% सर्लक्क फिर्ता दिन्छ। 2,50,000 त फिर्ता आइहाल्यो हैन। 2,50,000 भनेपछि 3,38,000मा मोटामोटी कति दिनु पर्यो? थोरै हैन। थोरै तिर्दा पनि उहाँको बिमा किस्ता चल्यो। प्रत्येक साल उहाँले 2,50,000, 2,50,000, 2,50,000 उहाँले हामीले फिर्ता दिन्छौँ पैसा। अनि अन्तिममा कति पाउँछ भन्नुहुन्छ भने 50 लाख उहाँले लगभग लगभग सामान लगिसक्नुहुन्छ, किस्ता पनि अपडेट भइसकेको हुन्छ, उहाँले अलिअलि तिरेको हुन्छ हैन। भनेपछि लास्टमा चाहिँ हामीले के गर्छौँ, 50 लाखकै बोनस दिन्छौँ। 50 लाखको बोनस र केही बाँकी रहेको उहाँको सामान पनि पाउनुहुन्छ, बाँकी रहेको छ भने। यसले चाहिँ के बुझिन्छ भन्नुहुन्छ भने मान्छे अहिले धेरैभन्दा धेरै चाहिँ के चाहन्छ भन्नु चाहिँ हाई रिस्क बियर गरोस् भन्न चाहन्छ। म हाई रिस्क किन भने भने तपाईँहरूले बियर गरोस् भन्ने किन भने भन्दाखेरि तपाईँहरूले सबै बुझ्नुहुन्छ नि होइन। हामी फन्डामेन्टल एकदम बेसिक ट्रेनिङमा छैनौँ, हामी प्रायः लिडर भइसकेका छौँ। यस कारणले के छ भन्नुहुन्छ भने थोरै पैसामा आज सरले 3 लाख रुपियाँ तिर्नुहुन्छ, अर्को साल 3 लाख नतिर्दा पनि उहाँको रिस्क चाहिँ 50 लाखको रिस्क बेर हुन्छ। अब उहाँले बिमा गर्नुभएको छ, क्रिटिकल इलनेस म थप्छु भन्नु पनि पाउनुहुन्छ सर तपाईँले, जुन म धेरै पर्दैन थोरै पर्छ होइन। तपाईँले अर्को यो जतिखेर तिर्नुहुन्छ किस्ता तिर्ने बेला हुन्छ त्यतिखेर म 21वटा रोग विरुद्धको पनि म सेवा लिन्छु भन्नुहुन्छ भने तपाईँले त्यो पनि सेवा लिन सक्नुहुन्छ हजुरले। भनिसकेपछि यो प्लानले पनि तपाईँले के सेवा गर्छ भन्नुहुन्छ भने मानौँ कसै मान्छे बिमा गर्ने मान्छेले आज पैसा छ, भोलि गाह्रो अप्ठ्यारो तिर्न गाह्रो भयो भने भन्दा पनि यो प्लान तपाईँले चलाउन सक्नुहुन्छ। एक वर्षदेखि नै अर्को वर्षदेखि नै फिर्ता आउँछ पैसा। डिटेलमा अफिसमा आएर बुझ्नु होला है। त्यति नै हो, धेरै नगरौँ, निकै लामो भयो। ल अब भन्दै हाम्रै आइएमई लाइफको शाखामा पनि आएर तपाईँहरूले पनि आयोजना गर्नुहोला, आइएमईकै अफिसमा आएर पनि तिजको भव्य कार्यक्रम गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
एजेन्सी म्यानेजर सम्मान कार्यक्रमको लागि म यस आइएमई लाइफ इन्सुरेन्स शाखा कार्यालयको प्रमुख एमएस दाजुलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
दिनमा आइएमई लाइफ इन्सुरेन्स तेह्रथुम शाखाको वरिष्ठ agency manager, agency manager, team manager तथा सम्पूर्ण अभिकर्ताहरूलाई सम्मान कार्यक्रम तथा पुनर्ताजगी तालिम सत्रका यस कार्यक्रमका प्रमुख अतिथि एवं म्याग्लुङ नगरपालिकाका नगर उपप्रमुखज्यू, त्यसै गरी हाम्रो आइएमई लाइफ इन्सुरेन्स स्टेट नम्बर 1 का स्टेट हेड आदरणीय कर्म सर, त्यसै गरी 1 नम्बर प्रदेशकै सहायक प्रदेश प्रमुख एवं धरान शाखाका शाखा प्रमुख ओम प्रकाश सर लगायत यहाँ उपस्थित हुनुहुने आज यो यात्रामा मेडल जित्न सफल हुनुहुने वरिष्ठ एजेन्सी म्यानेजर, टिम म्यानेजर लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम हार्दिक न्यानो अभिवादन एवं जय आइएमई लाइफ इन्सुरेन्स भन्न चाहन्छु। मैले थोरै तपाईहरुसँग समग्रमा यहाँ भन्न चाहे, यहाँहरू बीचलाई यो सुरुवात घडीमै म शाखा प्रमुख भएको हैसियतले यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई म नजिकिन लागेको तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूको दिन सहज र सरल ढङ्गले चाहिँ तीज नजिकिँदैछ। तपाईँहरूलाई यसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहेँ। मैले यहाँ कार्यक्रमलाई थोरै सेड्युल भन्न चाहन्छु। अब बाँकी कति कार्यक्रम छ भन्न म अगाडि बढिरहेको छु। श्रेष्ठ एजेन्सी म्यानेजर श्री यादवमणि दाहाल आज हाम्रो सामु उपस्थित हुनुहुन्न, तर उहाँ आफ्नै ठुलो बुवाको कारुणिक अवस्थामा ठुलो बुवाको अपरेसन केस भएको र त्यो अपरेसन केसमा उहाँ नै बस्नुपर्ने स्थिति भएकोले गर्दाखेरि उहाँ आपतकालीन इमर्जेन्सी उहाँ चाहिँ विराटनगर हस्पिटलमा हुनुहुन्छ। उहाँको ठुलो बुवाको लागि पनि म सिङ्गो तेह्रथुम शाखा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सक्रिय टिमहरूको तर्फबाट पनि उहाँको ठुलो बुवाको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। ठिक छ, मैले भटाभट हामी कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। मैले हामी एजेन्सी म्यानेजर, टिम म्यानेजरलाई सम्मान कार्यक्रमको घडीमा छौँ। यो सम्मान कार्यक्रममा मैले सम्मान कार्यक्रम सकिसके पछाडि हाम्रो छोटो दुईजनाको सम्पूर्ण अभिकर्ताहरूको तर्फबाट एकजना हाम्रो टिममा बोल्नुहुनेछ। त्यस पछाडि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। मैले यो अनुरोध गर्दै यहाँहरूले सम्मान पाएको टिमले लाइन लागेर हाम्रो साइडमा एक साइडमा उभिदिनु हुनेछ भन्ने अनुरोध गर्छु। आफ्नो ले आईएमई लाइफ इन्सुरेन्स शाखा कार्यालय तेह्रथुमको स्थापना कालदेखि नै जोइन भएर काम गर्नुभएको छ। म सबैभन्दा पहिला उहाँलाई निम्ता गर्न चाहन्छु। उहाँको प्रतिनिधित्व गर्दै उहाँको धर्मपत्नी समिता काफ्लेलाई म अगाडि बोलाउँछु। उहाँको सम्पूर्ण प्रशंसा पत्र लिदिनको लागि उहाँलाई म अगाडि। आईएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड प्रदेश नम्बर 1 शाखा कार्यालय तेह्रथुम अन्तर्गत आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी प्रथम बिमा शुल्क सङ्कलन गर्न सफल वरिष्ठ agency manager Shri Yadamani Dahal, code number 10644008 उहाँले यस कम्पनीमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक बधाई तथा धन्यवाद आभार प्रकट गर्दछौँ। आगामी दिनमा पनि उहाँको व्यावसायिक सफलता एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यामनाथ दाहाल, शाखा प्रमुख तेह्रथुम, ओम प्रकाश राई, आईएमई लाइफ सहायक प्रदेश प्रमुख प्रदेश नम्बर 1, कर्मराज पौडेल, आईएमई लाइफ इन्सुरेन्स प्रदेश प्रमुख प्रदेश नम्बर 1, प्रमुख अतिथि पार्वती सानु डाँगी पौडेल, उपप्रमुख म्याग्लुङ नगरपालिका तेह्रथुम। ताली सबैले जोरदार ताली दिएर सहयोग गर्न म अनुरोध गर्दछु। त्यसै गरी
खुदुबानी सङ्कलन
उहाँलाई फेरि हामी यो मेडल सर्वोत्कृष्ट मेडल हस्तान्तरण गर्न गइरहेका छौँ।
बिमाको आउनु न यता, दिइहाल्छु म।
अलिक साइड यस्तो
उल्टो भयो, उल्टो भयो। ताली बजाउँ है सबैजना। त्यो हातमै बोकिराख्नु
होइन, भरे भुक्ता हुन्छ एकैचोटि, भरे
हजुर, कुर्ताको मेट त्यो पनि हजुर बोकिराख्नु।
भरे ठिक छ।
यहाँ पनि छ, यहाँ पनि छ मेडल पनि छ। धन्यवाद। उहाँलाई
यहाँ आएर खिच्न सक्नुहुन्छ।
यहाँ आउनु न एकछिन है, यहाँ बहिनी खिच्दै हुनुहुन्छ ल।
त्यसै गरी मेडल पनि उहाँलाई लिइदिनु हुन म अनुरोध गर्दछु। यसो हात सजिलो हातको दिनु।
यता हेर्नु न।
ताली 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 पड्काउँ, ताली सबैजनाले।
अर्को साल यो वर्ष चाहिँ एएम नियुक्ति गराएर यो क्वार्टरमै छ।
उहाँलाई हामीले अलिक फरक छ। उहाँले यो टिम म्यानेजरमा असारमा काम गर्नुभएको केही स्किमहरू पनि हामी यहाँ यही उसबाट अगाडि बढिरहेका छौँ। सबैभन्दा पहिला हामी प्रमाणपत्र वितरण गर्छौँ, प्रमाणपत्र पछाडि। यसै गरी मेडल पनि लिइदिनु हुन अनुरोध गर्दछु। यसै गरी आइएमईको क्याप पनि छ, यो पनि उहाँलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आइएमईको कप पनि छ, उहाँले 50 लाखको धन सरितामै प्लान गर्नुभएको छ, यो पनि उहाँलाई चाहिँ यसमा यो चिया पिउँदै पछि बिमालाई सम्झिनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। विशेष धन्यवाद उहाँलाई। 75-76 मा वैशाख 29 गते नेपाल अधिराज्यभरि देशभरिबाटै सबैभन्दा बढी प्रथम बिमा शुल्क सङ्कलन गरी हिरो अफ the day हुन सफल हुनुहुने एजेन्सी म्यानेजर श्री कमला लुइटेललाई पनि म अगाडि बोलाउँछु। उहाँलाई
यो कार्यक्रममा म खास आइएमई लाइफ के विषयमा नयाँ हो, एकदम आर्थिक वर्षको अन्त्यको बेलामा यमुना सरसँग कुरा भयो। मलाई पनि धेरै डिटेलमा थाहा थिएन र पनि केही समय उहाँसँगको सहजीकरण मार्फत मैले आफ्नो लगायत केही साथीभाइहरूको बिमा गराएँ। बुझ्दाखेरि धनसरिता चाहिँ अरूभन्दा अलिकति थोरै अलग प्रकृतिको मलाई लाग्यो, किनभने सुरुमा प्रिमियम बढी तिर्न पर्ने, एकचोटि आँट गर्दाखेरि सुरुमा सबैको कलेक्सन बढी नै हुने हुन्छ, तत्पश्चात चाहिँ के हो कसो हो थोरै प्रिमियमले पनि वार्षिक रिन्यू गर्न सकिने रहेछ। त्यो कारणले गर्दाखेरि मैले आफ्नो र केही साथीहरूको त्यहाँ गरेँ र आज यो टिम म्यानेजरको रूपमा पुरस्कृत हुन तथा यो यहाँहरू सामु उपस्थित हुन पनि सफल भएको छु। धेरै कुरा त बुझ्नै बाँकी छ, किनभने म खासै फुर्सद छैन कामको कुराले गर्दाखेरि। यहाँहरू सबैजना मभन्दा सिनियर हुनुहुन्छ, म धेरै जुनियर हो यो विषयमा होइन। यो कार्यक्रममा उपस्थित गराएर बोल्ने मौका दिनुभएकोमा यो टिमलाई हार्दिक धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद अर्जुन मान सरलाई। त्यस्तै गरी एजेन्सी म्यानेजरकै रूपमा आफ्नो केही भनाइ राखिदिनु हुन हेमकुमारी लिम्बूज्यूलाई पनि अनुरोध गर्दछु।
का प्रमुख अतिथिज्यू, प्रदेश प्रमुखज्यू र प्रदेश उपप्रमुखज्यू र यस म्याङलुङ शाखा कार्यालयका प्रमुखज्यू र सम्पूर्ण टिम म्यानेजर साथीहरू र अभिकर्ता साथीहरूमा सर्वप्रथम त म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो आईएमई लाइफ इन्सुरेन्समा चाहिँ अलिकति मैले योभन्दा अगाडि पनि अरू कम्पनीहरूमा चाहिँ काम गरेको थिएँ र त्यो कम्पनीहरूभन्दा अलिकति फरक चाहिँ मैले यो कम्पनीमा पाएको हुनाले मैले यस कम्पनीमा जोइन गरेँ र यो कम्पनीमा धेरै राम्रा प्लानहरू छन्। त्यो प्लानको कारणले पनि यो आईएमई लाइफ इन्सुरेन्सलाई राम्रो हो जस्तो मलाई लाग्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
केही कुराहरू बुझ्नका लागि आउनुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म म्याङ्गलुर नगरपालिकाको उपप्रमुखको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज विशेष गरी यो इन्सुरेन्स कम्पनीको कार्यक्रम भनिरहँदा मेरो आफ्नो व्यस्त समय भए तापनि केही न केही हदसम्म म यो इन्सुरेन्सको क्षेत्रमा आफू पनि परिचित व्यक्तित्व भएको कारणले गर्दा पनि मलाई विशेष यो लाइफ इन्सुरेन्सहरूको कार्यक्रममा जान अत्यन्तै समय आफूलाई चाहिँ जुटाउँ जस्तो लाग्दछ। पहिलो कुरा सर्वप्रथम त यो सर्वसाधारणका हितका लागि, एउटा बचतको अवधारणाको लागि, जीवन सुरक्षाको लागि, जोखिम वहनको लागि गरिने एउटा पुण्य कार्य भएको हुनाले गर्दाखेरि विशेष मलाई जुनसुकै इन्सुरेन्स कम्पनीका कार्यक्रममा जानलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका लाग्दछ। यसको लागि आयोजकले आज बोलाएर मलाई दुई शब्द राख्न दिनुभएकोमा सर्वप्रथम त म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी यहाँ मैले अहिले धेरै एनालाइसिस गरेँ, वास्तवमा महिला महान हुन्छ, महिलाले सम्पूर्ण आफ्ना जिम्मेवारीहरू वहन गर्न सक्षम हुन्छ। आज यहाँ मैले देखिरहँदाखेरि यस आईएमई लाइफ इन्सुरेन्स कम्पनीमा कार्यरत धेरै पुरुषभन्दा महिलाहरूको सहभागिता र सफल व्यक्तित्व भएको पनि देखेको छु। यसको लागि हाम्रा यस्ता जोस जागरणहरूलाई महिला दिदीबहिनीले अग्रसरताका साथ अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। म अलिकति थोरै म आफ्नो थोरै यो आज उपप्रमुख भइरहँदा पनि म इन्सुरेन्स कम्पनीलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यो म कुनै दिन एउटा एजेन्टको भूमिका लिएर नेपालको टप एजेन्ट भएर मैले स्कुटी पेट सूर्य लाइफ इन्सुरेन्स कम्पनीबाट प्राप्त गरेको थिएँ। म एउटा एजेन्ट थिएँ। म यहाँहरू समक्ष भन्न चाहन्छु, म 65-66 जस्तो लाग्छ, मैले अलिकति समय बिर्सेँ। म एउटा बिजनेसम्यान पनि हुँ र एउटा सामाजिक व्यक्तित्व पनि हुँ। म बिजनेस तेह्रथुमको म्याङ्गलोर नगरपालिका अन्तर्गत एउटा सफल व्यापारीको रूपमा पनि मैले कार्यरत गरेको थिएँ। मलाई एकजना बहिनीले बिमाको तालिम दिनु भन्नुभयो। पहिलो पटक मलाई लाग्छ नेपाल लाइफ इन्सुरेन्सले भनेको थियो, मैले अलिकति समय मिलाउन सकिनँ, तर मलाई बिमा भनेको के हो भनेर बुझ्ने रहर थियो। म यहाँहरू सबै समक्ष त परिचितै छु, त्यही पनि सरहरू समक्ष अलिकति थोरै परिचित नभएको कारणले मलाई थोरै ब्याकग्राउन्ड भन्न मन लागेको छ। म मेरो माइती इटहरी हो। म चाहिँ वैवाहिक जीवनमा यहाँ म्याङ्गलोर नगरपालिका यहीँ म पुतली बजारमा बस्छु। म यहाँ आए पश्चात म पूर्णतया हाउसवाइफको रूपमा र एउटा घरमा व्यापार बिजनेस भएको हुनाले म बिजनेसको क्रममा म आफ्नो जीवन यापन गर्ने क्रममा 20 वर्षको यो समय अवधिमा म पूर्णतया हाउसवाइफै थिएँ। मलाई एकजना बहिनीले आएर भाउजू तपाईँले बिमाको एजेन्टको तालिम दिनु भन्नुभयो। म त 20 वर्षको समयमा चाहिँ पूर्णतया हाउसवाइफ भएको हुनाले मलाई त तालिम लिन जान पनि अप्ठ्यारो लागि बहिनी यो क्लियर ब्याग तपाईँ बोक्नुहोस्। धेरै कुरा म बुझ्छु बुझ्दिनँ। दसैँको समय थियो, म 5 दिन 3 दिनको मलाई लाग्छ 3 दिन या 5 दिनको मैले तालिम लिएँ जस्तो लाग्छ। म तालिम लिन भनेर गएँ। जाँदाखेरि सबैजना भाइहरू हुनुहुन्थ्यो, म चाहिँ अब गार्जेन जस्तो भाउजू भनेर त्यहाँ भएँ। तालिम लिएँ। तालिम लिन गइरहँदाखेरि म धेरै त्यो प्लानको क्यालकुलेसन गर्नको लागि त्यहाँ सरहरूले राजेन्द्र शर्मा जो अहिले उहाँ डेथ भइसक्नुभयो, उहाँलाई म आज यो दिनमा पनि सम्झन चाहन्छु। उहाँहरू आउनुभएको थियो, तालिम लियौँ। तालिम लिइसके पछाडि त्यो क्यालकुलेसन गर्न मलाई त्यति धेरै मलाई आएन। नआइसकेपछि मैले एकजना अदालतमा कार्यरत एकजना सर हुनुहुन्थ्यो, सर तपाईँ पनि लाइसेन्स दिनुहोस्, म पैसा हालिदिन्छु, तपाईँले सबै बुझ्ने अनि मलाई आएर बुझाउने भनेर मेरै घरमा भाडामा बस्नुहुन्थ्यो। उहाँलाई लिएर लाइसेन्स लिन लाएँ। त्यस पछाडि म अलिकति एजेन्ट जति पनि सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा ऊर्जा यसले दियोस् भन्ने हिसाबले मैले यो कुरा गरिरहेको छु। म त्यहाँ गए पछाडि मैले तालिम लिएँ। तालिम लिने क्रममा म गएर तालिम लिए पछाडि मलाई यो एकदमै गर्न मलाई वास्तवमा जहाँ इच्छा त्यहाँ उपाय र त्यहाँ सफलता पनि हुने मलाई लाग्दछ। मलाई एकदम इन्ट्रेस्ट लाग्यो, वास्तवमा यो एजेन्ट भएर काम गर्नु त राम्रो कुरा रहेछ भन्ने लाग्यो। मैले मात्र पहिलो दिन गएँ एक ठाउँमा, मेरो आफ्ना यो बिमा गराइरहँदा पहिले आफ्नो व्यक्तिमै जाने हो। त्यहाँ गइसकेपछि मैले 5जना एकैचोटि 5-6 जनाले बिमा गर्ने हुनुभयो। मलाई त्यो फर्म पनि राम्रोसँग चाहिँ हामीले ट्रेनिङ लिँदा त्यति कन्फिडेन्ट 6 जनाको मैले बिमा गराएँ। त्यो बिमा गराइसके पछाडि मेरो ठुलो व्यापार बिजनेस थियो, लगभग दिनमा लाख रुपियाँ जस्तो बिक्री हुन्थ्यो होला। तथापि म त्यो बिमा गरिरहँदाखेरि मैले पहिलो बिमितबाट आएको कमिसन भनौँ, जुन हामीलाई त्यो उहाँहरूको रकमबाट दिने होइन, किनभने बिमा कम्पनीले नै हामीलाई 25% होइन सर, 25% नै जस्तो लाग्छ कमिसन उसले दिन्थ्यो। त्यसमा ट्याक्स काटेर लगभग 1 लाखको बिमा 7,000को गराउँदा लगभग 1,500 आएको थियो जस्तो लाग्छ मलाई। तर मेरो लाइफको ठुलो कमाइ मैले त्यो 1,500लाई मानेको थिएँ। त्यो 1,500को कमाइ मलाई यति इज्जत लाग्यो, हुँदा हुँदै हुँदा हुँदै मैले 6 महिना, म एक्लो व्यक्तिले 6 महिनामा 11 लाख प्रिमियम बुझाएको छु। गर्दा नहुने कुरा केही छैन। हामी महिला, हामी धेरै सेवा बिना पारिश्रमिक बिनाको सेवामूलक काममा कार्यरत हुन्छौँ। मैले त्यो गरिरहँदाखेरि मेरा कुनै व्यापारहरूलाई चाहिँ मैले अन्यलता हुन दिइनँ। व्यवहार सँगसँगै बिमा 1 घन्टाको समय निक्लेर म गएँ। मैले सुरुको बिजनेस भनेको पिप्लेबाट गरेको थिएँ। त्यहाँबाट गरेको सुरुवाती बिमा थियो। त्यस पछाडि त मेरो बोलीमा सरस्वती बसे जस्तै एक कल्पना गरिसक्दा बिमा हुन्थ्यो। मलाई लाग्छ मैले पहिलो वर्ष 11 लाख प्रिमियम दिएँ। मलाई धरानदेखि लिएर नेपाल अधिराज्यभरि पार्वती सानो दाई भन्दा नचिन्ने मान्छे कोही पनि थिएन बिमा क्षेत्रमा। त्यस पछाडि मलाई दोस्रो वर्ष मैले 8 लाख 9 लाख दिएँ, त्यस पछाडि 8 लाख दिएँ, 6 लाख दिएँ। अहिले पनि मेरा बिमाका, म अहिले नेतृत्वको मूलधारमा जे होस् नगरपालिकाको उपप्रमुख पदमा छु। यो नेतृत्व गर्ने क्रममा पैसाको धेरै आवश्यकताहरू हुन्छ, तर कता कता खातामा यसो हेर्नुभयो त्यही बिमाले दिएको कमिसन चाहिँ रहिरहेको हुन्छ, कहिलेकाहीँ खर्च गर्नु पऱ्यो भने त्यही आवश्यकता त्यसले बनाउँछ। हामी सबल व्यक्तित्व हुन आर्थिक पाटो अत्यन्तै जरुरी छ। बिमा जस्तो अत्यन्तै पुण्य काम भन्छु म। मैले त्यो बिमा गराइरहँदाखेरि म यहाँ बसेर धरानका मान्छेलाई, विराटनगरका मान्छेलाई, इटहरीका मान्छेलाई, हिलेका मान्छेलाई बिमा गराएको छु। यहाँ आउने कतिपय व्यक्तित्वहरू हुन्छ जसलाई मैले धेरैजनालाई बिमा गराएको छु जस्तो मलाई लाग्छ। मैले सुरुमा त लोकबहादुर दाई उहाँका छोराछोरीहरूको बिमा गराएको छु। त्यस्तै गरी धेरैजना यहाँ मान्छे कतिजना हुनुहुन्छ मैले बिमा गराइसकेको छु मलाई लाग्छ। तर त्यो काम मैले एउटा अर्को पाटो पनि मैले जोड्न खोजेँ। एकजना बिजनेसमा चाहिँ एउटा सहजीकरण गर्न आउने, मतलब कुनै कम्पनीमा काम गर्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई मैले बिमा गर्नुहोस् भाइ भने। अनि उहाँलाई मैले मलाई लाग्छ 15 वर्ष बिमा गराएँ। मैले एकदम करलाएर बिमा गराएको थिएँ, गर्नुहोस् भाइ भने भाउजू मसँग पैसा छैन भन्नुभयो। उहाँलाई मैले 7,000 रुपियाँ पहिलो प्रिमियम तिर्दिएँ। तिरे पछाडि मलाई आएर महिना मरेपछि उहाँले पैसा दिनुभयो, उहाँको बिमा गराएँ। दोस्रो किस्ता तिरे पश्चात तिर्नुभयो, उहाँले तिर्दिरहनु है भाउजू भन्नु, मैले तिर्दिएँ। अनि तिरिसके पछाडि आएर उहाँले पैसा तिरिसकेर उहाँ यसरी नै पैसा उठाउने क्रममा एउटा कम्पनीबाट उहाँ सल्फर जाँदा कहिले कहिले कुकुरले उहाँलाई झन्तेछ, त उहाँलाई थाहा भएन त्यो भौलाको कुकुर भनेर। अनि त्यो पछाडि उहाँको डेथ भयो। उहाँ यसो सम्झिँदा त उहाँको आर्थिक स्थिति यतिसम्म न्यून रहेछ, मलाई थाहा भएन। पछाडि जाँदा उहाँको क्रिया गर्ने रकम समेत घर परिवारलाई दिने रहेछ। पछाडि उहाँको त्यो बिमा बापतको रकम तिराउँदाखेरि उहाँको आमाले मलाई धेरै आशीर्वाद दिनुभएको थियो। कुनै दिन मैले कर लाएर गरेको बिमा, हामी निश्चित छ मरण हाम्रो निश्चित छ, मानिसको मरण कुन तरिकाले कसरी हुन्छ भन्न सकिँदैन। हामी कहिले एक्सिडेन्ट भएर पनि जान सक्छौँ। सकेसम्म त्यस्तो नहोस्, सकेसम्म त्यस्तो नहोस्। तर कहिलेकाहीँ भनेको मान्छे कतिखेर को डिसेबल हुने हो, कतिखेर को एक्सिडेन्टमा पर्ने हो, कतिखेर कसको निधन कसरी हुन्छ त्यो भन्न सकिँदैन। पहिलो कुरा त यो बचतको अवधारणा हो। हामीले दिनमा एक कप होटलमा खाने चियालाई वञ्चित गरेर रकम जम्मा गऱ्यौँ भने पनि यो बचत हुन सक्दछ। थोरै थोरै पैसा बचत गरेर चाहिँ हामीले एउटा बचतको अवधारणालाई हामीले एउटा सिकाइको रूपमा लिन सक्छौँ भने त्यो सिकाइबाट हाम्रा भविष्यमा हुने गतिविधिहरू जुन सरहरूले अघि धेरै प्लानहरूको बारेमा भन्नुभयो, मलाई लाग्छ सबै प्लानहरू लगभग लगभग एउटै हुन जान्छन्। बिमा कम्पनीमा गरेका बिमामा गरेका रकमहरू हाम्रा कुनै पनि डर हुँदैनन्। बिमा कम्पनीहरूलाई हेर्ने पनि बिमा समिति छ जसले चाहिँ एउटा आधिकारिक छ। हामीले मलाई लाग्छ त्यतिखेरै हर्बो यी विभिन्न कम्पनीहरू चाहिँ आएका थिए। त्यतिखेर चाहिँ तपाईँको मलाई अर्को एउटा के कम्पनी जस्तो लाग्छ, मैले बिर्सेँ ठ्याक्कै, मलाई युनिटी लाइफ। त्यतिखेर के भयो भने युनिटी लाइफ कम्पनी थियो। तपाईँहरूले यो बिमा कम्पनीमा किन काम गर्नुभएको, युनिटी लाइफमा गर्दा त अहिले कार चढ्न पाइसक्नुहुन्छ भन्नुहुन्थ्यो धेरैजनाले। मलाई मेरो श्रीमानले पनि त्यसो भन्नुभयो, युनिटी लाइफ त तिमीहरूको यो कम्पनीभन्दा कति कति राम्रो भन्नुभएको थियो। अनि पछाडि चाहिँ युनिटीका मान्छेहरूलाई लगेर चाहिँ जेलमा हाल्ने क्रमले गर्दाखेरि धेरैजना मान्छेलाई यस्ता नेटवर्किङ बिजनेसहरूले चाहिँ बिमा कम्पनीलाई धेरै धाराशायी अथवा नबुझ्ने मान्छेहरूमा त्यो खालको एउटा चाहिँ असर पुर्याएको थियो। मलाई लाग्छ बिमा कम्पनीहरू अहिले हामीले हर क्षेत्रमा बालीको बिमा गर्नुपर्छ, नन लाइफ हामी गाडीहरूको बिमा गऱ्यौँ भने सुरक्षित हुन सकिन्छ। लाइफ इन्सुरेन्स त झन् अहिले सरले भनिरहनु भएको थियो अत्यन्तै अनिवार्य हो। हामी बिमाकर्ताहरूले, तपाईँहरू बिमाकर्ताहरूले बुझ्नुपर्ने कुरा के छ भने पहिलो कुरा जसले बिमा गराउँछ त्यो मान्छे कन्फिडेन्ट हुनु पर्यो। अघि धरानको शाखा प्रमुखज्यूले भनिरहँदाखेरि मैले यस्तो आफूलाई पनि मैले त्यति आफू जस्तै फिल गरेको थिएँ, यति निर्धक्कका साथ सरले भन्नुहुन्थ्यो अघि नै त्यहाँ त्यो के एउटा बिमा रहेछ त्यो चाहिँ गरिहालौँ जस्तो भएको थियो। वास्तवमा बिमामा काम गर्ने कार्यरत व्यक्तिहरूले आफ्नो पर्सनालिटीलाई अत्यन्तै मजबुत ढङ्गले प्रस्तुत गर्न सक्नुपर्दछ। हामीसँग कन्भिन्सिङ पावर हुनुपर्दछ, जसलाई बुझाउन सक्ने क्षमता भएन भने हामीले बिमा गराउन सक्दैनौँ। अनि सरले अघि भनिरहँदाखेरि मैले के सम्झेँ भने समय अत्यन्तै बलवान छ। समयलाई हामी कुनै पनि बिमा गराउन जाँदाखेरि तपाईँ समय सापेक्ष पुग्न सक्नु भएन भने अहिले त बिमा कम्पनीहरू धेरै छन्, अघि छिनेर अर्काले लगाइदिइसक्छ। तपाईँले बसी बसी 1 घन्टा 2 घन्टा जुन दिनभरि गरेको समयभन्दा पनि 2 घन्टा समय कसैलाई राम्रोसँग तपाईँको व्यवहारहरू दर्शाउन सक्नु भएन भयो भने अब हामीले बिमा गराउन सक्छौँ, बिमा गराउन सक्नुहुनेछ। जसले व्यक्तिको हित मात्र नभएर समाजको हित पनि हुन्छ। समाजमा कुनै पनि एउटा व्यक्ति ऊ आफू आर्थिक रूपमा सशक्ति भयो भने, सशक्त हुन सक्यो, उसले बचत गर्न सक्यो भने त्यो राष्ट्रको लागि पनि अत्यन्तै आवश्यक रहन्छ। त्यसमा पनि यहाँ स्वास्थ्य बिमा, स्वास्थ्यका कुराहरू जोडिएका छन्। हामीले कमाएका धन सम्पत्ति र हामी के का लागि भन्दाखेरि हामीलाई भोलि रोग लाग्छ कि हामीलाई भोलि चाहिँ को समय कस्तो आउँछ भन्ने कुराले हामीले चाहिँ दुःख गरेका छौँ। दैनिक जीवनमा हाम्रा दिनचर्याहरू दुःखका साथ बिताएका छौँ। त्यो के को लागि भन्दा भोलिको दिनको लागि भनेपछि विभिन्न भोलि रोग लाग्न सक्छ, उपचार गर्नुपर्छ भन्ने धारणाले हामीले चाहिँ यी कामहरू गरेका छौँ भने आज हामीले बिमा गरिरहँदाखेरि बिमा गर्नुको उद्देश्य पनि विभिन्न बचत मात्र नभएर विभिन्न रोगहरूका लागि पनि त्यसले चाहिँ उपचारार्थ खर्च पनि हुने, भोलि समयमा बचत हामीले सम्झ्यौँ। हामीले दुनियाँ अहिले ब्याङ्क ब्यालेन्स गर्छौँ, धन सम्पत्ति कमाउँछौँ, अनि कमाएर चाहिँ त्यो बचत चाहिँ बचतको बाटो भनेको चाहिँ कहिले हुँदो रहेनछ। तर त्यो बिमा गरेको, अहिले मैले परिवारकै बिमा गराएको छु, त्यो रकम चाहिँ हमेसा निकाल्न नमिल्ने भएको कारणले गर्दा त्यो चाहिँ निश्चित बचत हुँदो रहेछ जस्तो मलाई लाग्यो। यो अहिले चाइल्ड पोलिसीहरू देखाउनु भयो, म अलिकति बिमासँग नजिक भएको हुनाले थोरै म अलिकति भन्न नि सकेँ। चाइल्ड पोलिसी जसले हामीले यो कमाएको धन सम्पत्ति वास्तवमा छोराछोरीको लागि हो, त्यो छोराछोरीको लागि भनेर छोराछोरीको भविष्यका लागि धेरै जस्तो बाबाआमा चिन्तित हुन्छ। उसले कमाएको केही रकमहरू चाहिँ बिमामा गरिदिन पायो भने एकमुष्ट रकम राख्नु पर्दैन, त्यो राख्न पायो भने उसको उज्जवल भविष्यको लागि भोलि छोराछोरीलाई अहिलेको महँगी यस्तो छ, महँगी शिक्षा प्रदान गर्न यी विभिन्न आवश्यकताहरू हुन्छ, यसको लागि पनि त्यो बचतले चाहिँ काम गर्छ। यो चाहिँ मलाई धेरै खुसी लागेको छ। चाहे तपाईँहरू जुनसुकै कम्पनीमा जानुहोस्, जुनसुकै कम्पनीबाट गर्नुहोस्, मलाई लाग्यो आईएमई लाइफ इन्सुरेन्स कम्पनी एउटा ब्रान्ड हो जुन भन्नुभयो सरहरूले। वास्तवमा आइएमईले विभिन्न उहाँ आइएमईबाट हामीले चाहिँ देशका हरेक ठाउँबाट रेमिटान्सहरू ल्याउने लाने कामहरूमा चाहिँ अत्यन्त सहजतापूर्वक चाहिँ सुविधा प्राप्त गरेको छ। यस्तो कम्पनीबाट उहाँहरूले चाहिँ कार्यरत हाम्रो योगनाथ सरले अत्यन्तै उहाँले चाहिँ मेहनत गरेर यो ब्रान्चलाई अगाडि बढाउनु भएको कुरा त हामीले यहाँ अहिले देखेको चाहिँ टप एजेन्सी म्यानेजर के के भन्नुभयो, उहाँको पदीय जिम्मेवारी अनुसार चाहिँ जिम्मेवारी पनि हासिल गर्नुभएको कुरा पनि हामीले थाहा पाइसक्यौँ। वास्तवमा बिमा भनेको अहिले सरकारले नै पनि चाहिँ स्वास्थ्य बिमाको अवधारणा पनि अगाडि बढाइरहेको छ। ल्याङलुङ नगरपालिकाको तर्फबाट नि स्वास्थ्य बिमाको लागि केही रकमहरू पनि छुट्याएका छौँ।
राज्यले नै अँगालेर अगाडि बढेको चिज हुनाले गर्दाखेरि तपाईँहरू एजेन्टहरू चाहे जोसुकै होस् यसलाई पूर्णतया समय पनि दिन नसकिने र स्वतन्त्र रूपमा चाहिँ आफूले काम गर्न सकिने भएको हुनाले मानिस कुनै न कुनै क्षेत्रमा चाहिँ यसलाई अँगालेर जानुपर्छ भन्ने कुरा पनि राख्दै आजको फेरि पुनः पनि आज यस कार्यक्रममा जो एउटा चाहिँ आफ्नो जति दिएको टार्गेटलाई मिट गर्न सफल हुनुभएका छ त्यस्तो अभिकर्ता साथीहरूलाई म हार्दिक धन्यवाद तथा बधाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आफ्नो कारण आफ्नो जुनसुकै क्रियाकलाप आफ्नो कामलाई निरन्तरता दिनुहोस्, जहाँ निरन्तरता दिन सकिन्छ त्यहाँ नै सफलता हासिल हुन्छ भन्ने कुरा राख्दै यो नजिकै आइरहेको महिला दिदीबहिनीहरूको महातिजको हार्दिक शुभकामना। यो।
प्रमुखज्यू, त्यसै गरी हाम्रो आईएमई लाइफ इन्सुरेन्स प्रदेश नम्बर 1 का प्रदेश प्रमुखज्यू, त्यसै गरी सहायक प्रदेश प्रमुखज्यू र तेह्रथुममा आईएमई लाइफ इन्सुरेन्स भनेर चिनाउन सफल बनाउनुहुने सम्पूर्ण तेह्रथुम जिल्लाका इन्सुरेन्स सेक्टरका मेरुदण्ड भन्नुपर्छ, अग्रज व्यक्तित्व, वरिष्ठ एजेन्सी म्यानेजर, टिम म्यानेजर, अभिकर्ता एवं यहाँ उपस्थित दिइरहनुहुने सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई एकदमै हृदयदेखि नै के खुसी लागिरहेछ भने यहाँहरूले काम गरेको प्रतिफल त अवश्य पाउनुहुन्छ। आज प्रमुख अतिथिज्यूले यहाँ उपस्थित भएर जुन शुभकामना मन्तव्य राख्ने क्रममा बोल्नुभएका शब्दहरू अत्यन्तै गहकिला र वेटदार विषयवस्तुहरू प्रस्तुत गर्नुभएको थियो। यसको निम्ति म पुनः उहाँहरूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि इन्सुरेन्स सेक्टर भनेको यो हो भन्ने कुरामा उहाँले इतिहासकालमा नै तेह्रथुममा सगरमाथाको शिखरमा चुमिसक्नु भएको छ। जुन एजेन्सी भएर काम गरिरहँदाखेरि उहाँलाई धेरै कुराहरू चाहिँ आफैमा पोख्त हुनुभएको छ। जुन कुरा सेयर गर्नुभयो आफ्ना अनुभवहरू, यो हामीलाई तपाईँहरूलाई सिकाइ होस् भन्ने पनि म कामना गर्न चाहन्छु। वास्तवमा आज हामी यो ऐतिहासिक दिन, मैले हरेक क्षेत्रलाई हरेक दिनलाई ऐतिहासिक दिन भन्ने गर्छु। यो 2076 साल श्रावण 32 गते अब हामी कहिले पाउँदैनौँ। यो ऐतिहासिक दिनमा, ऐतिहासिक क्षणमा हरेक क्षेत्रमा हामी केही गर्नुपर्छ, केही अगाडि बढेर आफूले नेतृत्व लिएर अथवा लिडरसिप भएर अथवा सामाजिक काममा होस् या हरेक क्षेत्रमा होस्, केही न केही गर्नुपर्छ भन्ने हेतुका साथ हामी अघि बढेका छौँ। यही यात्रामा आज समाजको, राष्ट्र निर्माणको, समाज विकासको लागि, राष्ट्र निर्माणको लागि आम तपाईँ हामीले गरेको काममा हामी एउटा इँटा थपिरहेका छौँ। जो हामी अभिकर्ता भएर, एजेन्सी म्यानेजर भएर, वरिष्ठ एजेन्सी म्यानेजर भएर, टिम म्यानेजर भएर काम गरिरहँदाखेरि हामीले हाम्रो विकास निर्माणमा, हाम्रो राष्ट्र निर्माणमा हामीले प्रत्येक हाम्रो इन्कम ट्याक्सबाट 15% ट्याक्स कटाएर हामीले गभर्मेन्टलाई इन्कम ट्याक्स तिरेका छौँ, जुन ट्याक्स नेपाल राष्ट्रको राष्ट्र निर्माणमा लगानी भइरहेको छ। यसले गर्दाखेरि हामी समाजका प्रतिष्ठित व्यक्ति हौँ। हामीले आत्मबल गिराउने होइन, हामीले आत्मबललाई ऊर्जाका साथ हामी अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। तपाईँहरूलाई जसरी यो आर्थिक वर्षमा हामीले सफल हासिल गऱ्यौँ, अघिल्लो आर्थिक वर्षमा नेपाल अधिराज्यमै, नेपाल अधिराज्य देशभरिमै 148.36% ल्याएर तेह्रथुम जिल्ला प्रथम भएको थियो। त्यो पनि तपाईँहरूकै योगदान हो, तपाईँहरूकै त्याग हो, तपाईँहरूकै परिश्रम र मेहनतका कारणबाट अघिल्लो आर्थिक वर्ष नेपाल अधिराज्यभरिका शाखाहरूबाट तेह्रथुम प्रथम हुन सफल भएको थियो। म स्मरण गर्न चाहन्छु, यो आर्थिक वर्ष पनि कम्पनीले दिएको टार्गेट 100% हामी चाहिँ पुरा गर्न सफल भएका छौँ। यो पनि खुसी र गर्वको कुरा हो र आगामी यो आर्थिक वर्षलाई पनि यहाँहरूलाई को साथ, सपोर्ट, माया, ममता रहिरहनेछ। यहाँहरूले मेहनतका साथ खटिरहनुहुनेछ, डटिरहनुहुनेछ। जुन काम समाजका पिछडिएका, एउटा सूचनाबाट वञ्चित भएका पिछडिएका वर्गहरू बीचका माझमा गाउँ गाउँमा बस्ती बस्तीमा गएर बिमाको चेतना फैलाउने काम गर्ने हो। जम्मा हामीले कसैलाई बिमा गर भन्नुभन्दा पनि बिमाको चेतना र अवेरनेस कार्यक्रम गरिरहँदाखेरि, तपाईँले ग्रामीण भेगमा गएर बुझाइरहँदाखेरि बिमा यो कारणले गरिन्छ, बिमा यो आवश्यकता हो, बिमाको आवश्यकता यो छ, बिमा गर्नेले यो पाउँछ, बिमा गर्नेले यो गुमाउँछ, बिमा चाहिँ मानव जीवनको अपरिहार्य घाँस बाँस कपास जति आवश्यकता हो त्योभन्दा पाँचौँ गुणा ज्यादा आवश्यकता यो कारणले हो। मानव जीवन सुरक्षित छ, रिस्क जोखिम वहन गरेको छ, यहाँ दिगो बचत हुन्छ भन्ने कुराहरू तपाईँहरूले जोडिरहँदाखेरि, कुरा गरिरहँदाखेरि अनि उनीहरूको हृदय नै भित्रदेखि नै चाहिँ ओहो बिमा गर्नुपर्ने रहेछ भन्ने कुरासँग जोडेर हामीले गर्नुपर्छ। हामी त्यसरी नै सफल भएका छौँ। आईएमई लाइफ इन्सुरेन्सको काम गर्ने काम तौर तरिका शैली अलिक फरक ढङ्ग भएको हुनाले पनि हामी बढी सफलता हासिल गरेका छौँ। किनकि हामी कसैलाई बिमा गर, तैँले एउटा बिमा गर्दैन भन्दैनौँ, किनकि कसैलाई बिमा गर्दैन तैँले बिमा गर भन्यो भने उसका लागि गरिदिँदै रहेछु मैले भन्ने उसको मानस पटलमा जाने भएको हुनाले हामी बिमा गर, एउटा बिमा गर्दै त भनेर कसैलाई भन्ने छैनौँ र भनेका पनि छैनौँ। यो कुरा म यहाँहरू बीचलाई अवगत गराउँदै म आजको यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण वरिष्ठ एजेन्सी म्यानेजर, टिम म्यानेजर लगायत यहाँ उपस्थित भएर केही कुराहरू सिक्नु भएको छ, हौसला थपिएको छ। सम्पूर्ण अभिकर्ता साथीहरूलाई पनि तपाईँहरूलाई आईएमई लाइफ इन्सुरेन्स शाखा कार्यालय तेह्रथुमको शाखा प्रमुखको हैसियतले हरेक क्षेत्रमा आइपरेका समस्यामा तपाईँहरूका माझमा म शाखा प्रमुखले तपाईँहरूलाई हर बखत हर क्षण सहयोग र सपोर्ट गरिरहने बाचा गर्दै म यस कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भएको छ। यहाँ हाम्रो व्यस्त समयका बावजुद पनि आज आईएमई लाइफ इन्सुरेन्सको यो निम्तालाई स्वीकारेर आउनुहुने म्याग्लुङ नगरपालिकाका उपप्रमुख श्री पार्वती सानु डाँगीज्यूलाई म विशेष हार्दिक आभार व्यक्त गर्दै, त्यसै गरी स्टेट वानबाट पाल्नुहुने आदरणीय प्रदेश प्रमुख सर, त्यसै गरी धरान शाखाका शाखा प्रमुख एवं प्रदेश सहायक प्रमुख ओमप्रकाश राई सर, त्यसै गरी हाम्रो धनकुटा शाखामा काम गरिरहनुहुने अघिल्लो आर्थिक वर्षमा हाम्रो अन्डरराइटिङ अपरेसन इन्चार्ज भाइ थिएनन्, त्यो अवस्थामा पनि अहोरात्र खटेर काम गरिरहनुहुने म धनकुटा शाखाका अपरेसन इन्चार्ज उमेश नेउपानेलाई पनि मैले सम्झन चाहेँ। उहाँ लगायत यस हाम्रो कार्यक्रमलाई आम विश्वभरि टिटिएम अनलाइन टिभी हेरेर बस्नुहुने महानुभावहरूलाई समेत सम्झना गर्दै यो जुन अनलाइन टिटिएम माध्यमबाट आईएमई लाइफ इन्सुरेन्सका आवाजहरू आम नेपाली जनतासम्म पुर्याउनका लागि सहयोग गरिरहनुहुने टिटिएम अनलाइन टिभी युट्युब च्यानलका पत्रकार एवं नवबिहानी साप्ताहिक पत्रिकाका सम्पादक म उहाँलाई पनि विशेष विशेष आभार व्यक्त गर्दै यस कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गर्नका लागि यहाँ यो उद्योग वाणिज्य सङ्घले हल उपलब्ध गराएर सहयोग गरेको छ। यसको निम्ति पनि उद्योग वाणिज्य सङ्घलाई म हार्दिक आभार व्यक्त गर्दै हाम्रो कार्यक्रम यो अभिकर्ता पुनर्ताजगी तालिम तथा अभिकर्ता सम्मान कार्यक्रम चाहिँ यही घोषणा भएको अनुरोध गर्दछु। धन्यवाद। जय आईएमई लाइफ इन्सुरेन्स।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। गाउँघरमा लुकेर रहेका प्रतिभा, कला, साहित्य सृजना तथा समाजसेवीहरूले गरेका समाजसेवा लगायतका काम। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी। गाउँघरमा लुकेर रहेका प्रतिभा, कला, साहित्य सृजना तथा समाजसेवीहरूले गरेका समाजसेवा लगायतका कामहरू हाम्रो च्यानल मार्फत ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका विभिन्न भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् टिटिएम अनलाइन टिभीलाई। साथै लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवादहरू हाम्रो च्यानल मार्फत ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। साथै यहाँ पोस्ट भएका विभिन्न भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् टिटिएम अनलाइन टिभीलाई। साथै लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।